हामी सबैलाई थाहा छ, आजको दिनसम्म आइपुग्दा हामीले गौरवपूर्ण इतिहास पार गरेका छौँ। हामीसँग गरिमायुक्त वर्तमान छ र समुज्जल भविष्य छ। नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास गौरवपूर्ण छ। हामी गौरवपूर्ण इतिहास पार गर्दै एउटा उज्यालो भविष्यको सम्मुखमा आजको यो बिन्दुमा आइपुगेका छौँ। म आज स्मरण गर्न चाहन्छु कमरेड पुष्पलाल र यो पार्टी स्थापनामा अगुवाई गर्ने संस्थापक नेताहरूलाई। म स्मरण गर्न चाहन्छु मदन भण्डारी लगायत नेपालको कम्युनिस्ट आन्दोलनमा नवीन विचार प्रतिपादन गरेर कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा उठाउने आदरणीय अग्रजहरूलाई। मलाई याद भइरहेको छ, यदि उहाँहरू आज हाम्रो माझमा हुनुहुन्थ्यो भने कस्तो गौरवको अनुभूति गर्नुहुन्थ्यो होला। नेपालको कम्युनिस्ट आन्दोलन स्थापनापछि 19 सालसम्म आइपुग्दा मोटामोटी एकताबद्ध अवस्थामै रहे पनि 19 सालपछि तेस्रो महाधिवेशनपछि यसले विभाजन र विशृङ्खलताको एउटा श्रृङ्खलाबाट गुज्रिन यो बाध्य भयो र 30को दशकपछि हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले एकीकृत गर्ने पहल पनि गर्यौँ। यो एकीकरणको प्रयासमा अगाडि बढ्ने सिलसिलामा आज नेपालका दुई ठुला शक्तिशाली पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर आज नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको पनि करिब एक वर्ष पुरा हुन आँटिरहेको छ र यो एकताले मूलत नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेको छ। अरू केही साना समूहहरूलाई हामी क्रमिक रूपले एकताबद्ध गर्दै जानेछौँ र एउटा शक्तिशाली कम्युनिस्ट आन्दोलन निर्माण गर्ने कुरामा हामी यस हिसाबले समर्थ भएका छौँ। कमरेडहरू, यो गौरवपूर्ण इतिहास, गौरवपूर्ण विरासतलाई हामी निरन्तरता दिँदै आजको बिन्दुमा आएका छौँ र आज हामी राष्ट्रिय राजनीतिको नेता शक्तिको हैसियतमा उपस्थित छौँ। आज हामीलाई जनताको अत्यधिक ठुलो हिस्साले साथ, समर्थन र भरोसा दिएको छ र हाम्रा सामनेमा राष्ट्रलाई नेतृत्व गर्ने युगीन जिम्मेवारी आएको छ। अब हिजो हामी व्यवस्था बदल्नका लागि सङ्घर्षका मोर्चाहरूमा डढ्थ्यौँ। आज हामी गरिबी, पछौटीपन र अभावलाई समाप्त गर्न, सबै प्रकारका विभेदहरूलाई अन्त्य गर्न र सुखी र समृद्ध जीवन, जनताको सुखी र समृद्ध जीवन सुनिश्चित गर्न, मुलुकलाई विकास समृद्धितर्फ अगाडि बढाउनका लागि लाग्नुपर्ने अवस्थामा हामीहरू छौँ। त्यसर्थ कमरेडहरू, आज हामी पार्टी स्थापनाको यो अत्यन्त महत्त्वपूर्ण दिनमा उपस्थित छौँ र म सँगसँगै आजको यो कार्यक्रममा आसन ग्रहण गर्न हुनका लागि पार्टी स्थायी कमिटीका सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, माननीय मन्त्रीज्यूहरू र माननीय सांसदज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न हुनका लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसै गरी कमरेडहरू, आजको दिन पार्टी स्थापनाको दिन त हुँदै हो, सँगसँगै पार्टी स्थापना गर्दा पार्टीका संस्थापक नेताहरूले एउटा ऐतिहासिक दिन छनौट गर्नुभएको थियो पार्टी स्थापनाका लागि। महान लेनिन, जसले विश्व कम्युनिस्ट आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण योगदान दिएर जानुभयो, कमरेड लेनिनको जन्मदिनको अवसर पारेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। आजको यो सन्दर्भमा भ्लादिमिर इलिच लेनिन, नेपाली अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नायक भ्लादिमिर इलिच लेनिनलाई पनि हामीले स्मरण गर्नुपर्दछ। आजभन्दा 149, आज लेनिनको 139औं जन्मदिन हो। हामीलाई, तपाईँ हामी सबैलाई थाहा छ, इतिहासको धार बदल्ने र विश्व राजनीतिलाई नै नयाँ राजनीतिमा नयाँ इतिहासको अध्याय लेख्ने श्रेय लेनिनलाई जान्छ। कार्ल मार्क्सले उहाँका आफ्ना सहयोद्धा फ्रेडरिक एङ्गल्सको साथमा समाज विज्ञानका रूपमा मार्क्सवादको प्रतिपादन गर्नुभयो। समाजमा रहेका सबै प्रकारका विभेदहरूलाई समाप्त गर्ने र श्रमजीवी वर्गको नेतृत्व स्थापित गर्ने त्यस हिसाबले मार्क्सवादको प्रतिपादन गर्नुभयो। मार्क्सवादको व्यवहारिक प्रयोग कस्तो हुन्छ भनेर मानिसहरूका मनमा प्रश्न उपस्थित थियो। त्यस्तो बेलामा मार्क्सवादका विरुद्धमा भइरहेका आक्रमणहरूलाई परास्त गर्दै त्यसका विरुद्धमा जुझ्दै मार्क्सवादको रक्षाको अभियानको नेतृत्व मात्रै लेनिनले गर्नु भएन, मार्क्सवादको सही र सफल प्रयोगमा पनि लेनिनले अगुवाई गर्नुभयो र मार्क्सवादको रक्षा, प्रयोग र विकासमा उहाँले अत्यन्त ठुलो योगदान दिनुभएको छ। रुसी अक्टोबर क्रान्ति विश्व इतिहासलाई एउटा चाहिँ विश्व इतिहासका सन्दर्भमा नयाँ पानी ढलो हो भन्ने कुरा तपाईँ हामी सबैलाई जानकारी छ। यस हिसाबले विश्वको राजनीतिलाई नै श्रमजीवी वर्गीय धारमा बदल्नका लागि व्यवहारिक ढङ्गले र सैद्धान्तिक राजनीतिक ढङ्गले अगुवाई गर्नुहुने महान लेनिनको जन्मदिनको अवसरमा हामीले हाम्रा अग्रजहरूले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। यस अर्थमा हामी आजको दिनमा पार्टी स्थापनाको गौरवपूर्ण क्षणको स्मरण त गर्छौँ गर्छौँ, सँगसँगै हामीले महान लेनिनलाई पनि स्मरण गर्छौँ, उहाँप्रति श्रद्धा र सम्मान व्यक्त गर्छौँ। आदरणीय कमरेडहरू, यिनै कुराहरूका साथमा म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अब प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाउनका लागि म आग्रह गर्छु र सबैलाई आफ्नो ठाउँमा उठिदिनु हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आज हामी हाम्रा अग्रजहरू जसले नेपाल कम्युनिस्ट पार्टीको स्थापनामा हामीलाई कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन योगदान गर्नुभयो, ती सबै सबै अग्रजहरूलाई हामीले आजको यो विशेष दिनमा सम्झिनु पर्दछ। त्यस अर्थमा म महान लेनिन र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाल र नेपाली कम्युनिस्ट आन्दोलनमा विशिष्ट योगदान गर्नुहुने मदन भण्डारी, मनमोहन अधिकारी, निर्मल लामा लगायतका सबै अग्रजहरूप्रति, संस्थापक नेताहरूप्रति र सबै अग्रजहरूप्रति र नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको देशभक्तिपूर्ण आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सबै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि आफ्नो ठाउँबाट उठिदिनु हुन म सबैमा अनुरोध गर्दछु। सुरु। धन्यवाद। उपस्थित महानुभावहरू, कमरेडहरू, आज हामीले हाम्रो यो कार्यक्रममा दुईजना विशिष्ट वक्ताहरूले समग्र सन्दर्भलाई समेटेर विचार व्यक्त गर्ने, दृष्टिकोण व्यक्त गर्ने कार्यक्रम तय गरेका छौँ। पार्टीको सम्मान्य मुलुकको सम्मान्य प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले हामी सबैलाई सम्बोधन गर्नुहुनेछ र यो कार्यक्रमका माध्यमबाट समग्र देशवासीहरूलाई सम्बोधन गर्नुहुनेछ। र यो कार्यक्रममा हामीले अरू केही सान्दर्भिक प्रसङ्गहरूलाई पनि जोडेका छौँ। खास गरिकन नेपाल कम्युनिस्ट पार्टीको यो एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीका केही सङ्गठनात्मक कामहरूलाई अगाडि बढाउने सन्दर्भमा भएका विलम्बहरूलाई लिएर लामो समयदेखि जनपङ्क्तिबाट पनि आलोचना टिप्पणीहरू भएका, कार्यकर्ताहरूबाट पनि आलोचना टिप्पणीहरू भएका थिए। यसबीचमा हामीले केही महत्त्वपूर्ण उपलब्धि आर्जन गरेका छौँ। यो महत्त्वपूर्ण उपलब्धि विवादका बीचमा होइन, सहमतिका बीचमा र सर्वसम्मतिका बीचमा हामीले आर्जन गरेका छौँ। यस प्रसङ्गमा हालै मात्रै पार्टीको केन्द्रीय सचिवालयको बैठक सम्पन्न भएको छ र त्यो बैठकले लिएका निर्णयहरू र हाम्रो जारी एकता प्रक्रियाका सम्बन्धमा केही जानकारी दिने पनि विषय यो कार्यक्रममा रहेको छ। उपयुक्त समयमा त्यस विषयमा यहाँलाई जानकारी दिइनेछ। त्योभन्दा अगाडि मैले एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु। एबीसी टेलिभिजनका अध्यक्ष एवं प्रधान सम्पादक शुभशङ्कर कँडेलजीले यसभन्दा अगाडि अवतरण नामक एउटा ग्रन्थको रचना गर्नुभएको छ। नेपालमा सशस्त्र सङ्घर्ष, रूपान्तरणमा विवाद र एमाले माओवादी एकता जस्ता विषयहरूलाई समेटेर उहाँले अवतरण नामक पुस्तक प्रकाशित गर्नुभएको छ। अहिले चाहिँ त्यो पुस्तक सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालबाट संयुक्त रूपमा विमोचन भइसकेको छ। यसपटक उहाँले त्यो अवतरण नामक पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेर the safe landing शीर्षक दिएर अनुवाद गरेर फेरि प्रकाशनमा ल्याउनु भएको छ। त्यसै गरी उहाँले नेपाली कम्युनिस्ट आन्दोलनमा भएका बहस विवादहरू र एकताका निम्ति भएका प्रयासहरू योसँग गाँसिएका महत्त्वपूर्ण दस्तावेजहरूलाई समेटेर अर्को एउटा महत्त्वपूर्ण र गहकिलो कृति तयार गर्नुभएको छ। ऐतिहासिक एकताका आधारहरू नामक पुस्तक तयार गर्नुभएको छ। आज यो विशेष समारोहका बीचमा अवतरण नामक पुस्तकको अङ्ग्रेजी अनुवाद the safe landing र नयाँ कृति ऐतिहासिक एकताका आधारहरू, यी दुवै कृतिहरूको रचनाहरूको लोकार्पण गर्ने पनि कार्यक्रम छ। म यी दुई कृतिहरूको लोकार्पण गरिदिनु हुनका लागि म पार्टीका श्रद्धेय अध्यक्ष द्वयलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहजीकरणका लागि शुभशङ्कर कँडेलजीलाई अनुरोध गर्दछु। धन्यवाद अध्यक्ष द्वय कमरेडहरूलाई महत्त्वपूर्ण कृति लोकार्पण गरिदिनु भएकोमा।
मैले जानकारी पाए अनुसार यी दुवै कृतिहरू, पहिलो कृति त मैले हेरि पनि सकेको छु, दोस्रो कृति एकताका आधारहरूमा पनि उहाँले धेरै महत्त्वपूर्ण ऐतिहासिक सन्दर्भहरू समेट्नु भएको छ। यो नेपालको कम्युनिस्ट आन्दोलनका, लोकतान्त्रिक आन्दोलनका सबै योद्धाहरूका लागि महत्त्वपूर्ण पाठ्य सामग्रीको रूपमा छ भन्ने मैले ठान्दछु। त्यस रूपमा लिनुहुनको लागि पनि म सबैमा अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अघि मैले चर्चा गर्दै थिएँ, हामीले केन्द्रीय तहमा पार्टी एकता सम्पन्न गर्यौं, पार्टीको केन्द्रीय कमिटी बन्यो, स्थायी कमिटी बन्यो, सचिवालय बन्यो, अरू महत्त्वपूर्ण संरचनाहरू गठन भए। प्रदेश तहमा पनि हामीले एकता एकीकरणको कामलाई सम्पन्न गर्यौं। प्रदेश कमिटीहरूको अग्रसरतामा निकै जिल्लाहरूमा जिल्ला कमिटीको मातहतका कमिटीहरू बन्ने र अगाडि बढाउने काम पनि भइरहेको छ। तर यसबीचमा मुख्य रूपले स्थानीय कमिटीको हिसाबले हेर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जिल्ला कमिटीको तहमा एकता सम्पन्न हुन नसक्दा पार्टी काममा धेरै प्रकारका व्यवधानहरू उत्पन्न भएका थिए। बीचमा एकता एकीकरणका बाँकी कामहरूलाई सम्पन्न गर्ने सन्दर्भमा समय अलिक ज्यादा लाग्यो। हामीले घोषणा गरेका थियौं 3 महिनाभित्र एकता एकीकरणको काम सम्पन्न हुन्छ। 3 महिना होइन, वर्ष दिन पुग्न आँट्दा पनि कामले गति नलिने र यस सन्दर्भमा अपेक्षित प्रगति नहुने अवस्थाले आम कार्यकर्ताहरूमा र आम जनतामा चिन्ता छाइरहेको अवस्था थियो। विरोधीहरू खास गरी नेपालको कम्युनिस्ट आन्दोलन र यसको उज्यालो भविष्य र यसका माध्यमबाट देश र जनताको उज्यालो भविष्यको कामना गर्ने जनताहरू चिन्तित थिए र यो आन्दोलनका विरुद्धमा रहेकाहरू उत्साहित हुँदै थिए। काहीँ न काहीँ विग्रह, काहीँ न काहीँ असहमति र असमझदारीहरू प्रकट होलान् र त्यहाँबाट छिरेर आफ्नो स्पेस निर्माण गर्न सकिला भनेर सोच्ने खालका प्रवृत्ति र पात्रहरू पनि चलबलाउँदै थिए। तर म कमरेडलाई बताउन चाहन्छु, यहाँलाई जानकारी दिन चाहन्छु, आजसम्म हामीले जे जस्ता निर्णयहरू गरेका छौँ, समय लागेको छ, तर हाम्रा निर्णयहरू सहमतिका साथ भएका छन्। र पछिल्लोचोटि हिजो मात्रै पार्टी केन्द्रीय सचिवालयको बैठक अत्यन्त हार्दिकताका साथमा जीवन्त ढङ्गले सम्पन्न भएको छ र हिजो भएको सचिवालयको बैठकले 77 जिल्लामा जिल्ला कमिटीको नेतृत्व कसले, कुन मापदण्डको आधारमा हामी तय गर्छौँ, कुन मापदण्डको आधारमा जिल्ला कमिटीको अध्यक्ष र सचिव तय गरिन्छ, हामी सबैभन्दा पहिला मापदण्ड हामीले निरूपण गर्यौँ र सँगसँगै त्यो मापदण्ड अन्तर्गत रहेर कुन जिल्लामा कसले नेतृत्व गर्छ र त्यो कमिटी कसरी फर्मेसन हुन्छ भन्ने जस्ता विषयहरूमा हामीले हिजो महत्त्वपूर्ण निर्णय लिएका छौँ र त्यो सर्वसम्मतिका साथ लिएको निर्णय आफैमा अत्यन्त महत्त्वपूर्ण छ। हामीले निर्णय मात्रै गरेका छैनौँ, एक थान निर्णय मात्रै गरेका छैनौँ, हाम्रो निर्णय सर्वसम्मतिका साथ भएको छ। यो सर्वसम्मतिका साथ भएको निर्णयले नेपाल कम्युनिस्ट पार्टीको विरुद्धमा रहेका शक्तिहरू फेरि एकचोटि अत्तालिएका छन्। नेपाल कम्युनिस्ट पार्टी के यस्तो विशेषताले युक्त छ कि यसले सबै प्रकारका समस्याहरूलाई सौहार्द ढङ्गले, मैत्रीपूर्ण ढङ्गले, कमरेडली ढङ्ग वातावरणमा छलफल गरेर टुङ्ग्याउन सक्छ भन्ने त्यस खालको एउटा स्थिति सृजना भएको छ र आम कार्यकर्ताहरूमा यसले उत्साहको एउटा नयाँ उत्साह सृजना गरेको छ। म कमरेडलाई यहाँहरूका माझमा राख्न चाहन्छु, एकता एकीकरणका बाँकी कामहरू जसरी हामीले हिजो जिल्ला तहको नेतृत्व र जिल्ला कमिटीको गठनका सम्बन्धमा सर्वसम्मतिका साथ निर्णय गरेका छौँ, त्यसै गरी बाँकी विषयहरू, चाहे त्यो केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन होला, चाहे त्यो केन्द्रीय निकायहरूको गठनको विषय होला, चाहे त्यो जनवर्गीय सङ्गठनहरूको एकता एकीकरणको विषय होला वा प्रवासका सङ्गठनहरूको एकताको विषय होला, यी यावत विषयहरूलाई पनि हामी तदनुकूल नै युनानिमस ढङ्गले सम्पादन गर्छौँ, सम्पन्न गर्छौँ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र आज हिजो गरिएको त्यो निर्णय केही समयपछि यो कार्यक्रम सकिँदा नसकिँदासम्म हामीले यहाँहरूका माझमा, विशेष गरी मिडियाका माझमा र यहाँहरूका माझमा एउटा प्रेस विज्ञप्तिका रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यति जानकारी यहाँहरूका माझमा राखिकन म आजको यो पार्टी स्थापना नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिक उत्सव का अवसरमा आयोजना गरिएको विशेष समारोहलाई सम्बोधन गरिदिनु हुन पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव कमरेडलाई। पार्टी स्थापनाको 70औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यो विशेष समारोहमा उपस्थित नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष कमरेड केपी ओली, सचिवालय, स्थायी समिति र केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो ऐतिहासिक समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म हाम्रो गौरवशाली पार्टी स्थापनाको यो ऐतिहासिक 70औं वार्षिक उत्सवको उपलक्ष्यमा देशभित्र र बाहिर रहेका सम्पूर्ण पार्टीका कमरेडहरू, सामाजिक न्याय प्रगतिको अपेक्षा गरेर हाम्रो पार्टीलाई भरोसा गर्ने सम्पूर्ण जनसमुदाय र अन्तर्राष्ट्रिय श्रमजीवी जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामीलाई यो ठाउँसम्म ल्याइ पुर्याउन इतिहासदेखि नै, स्थापना कालदेखि नै विभिन्न प्रकारका आन्दोलनहरू, सशस्त्र शान्तिपूर्ण सबै आन्दोलनहरू, पछिल्ला ऐतिहासिक जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा शहादत प्राप्त गर्ने महान अमर शहीदहरू, बेपत्ता पारिएका सम्पूर्ण क्रान्तिकारी योद्धाहरू, युद्ध र आन्दोलनमा घाइते भएका सम्पूर्ण घाइते योद्धाहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। यसको साथै यो महान अभियानलाई अगाडि ल्याउनको निम्ति वैचारिक राजनैतिक ढङ्गले यसको संस्थापन गर्ने आदरणीय कमरेड पुष्पलाल श्रेष्ठ लगायतका संस्थापक सदस्यहरू र यस क्रममा विभिन्न वैचारिक बहस सङ्घर्षहरूमा अग्रणी भूमिका खेल्ने सबै हाम्रा अग्रज नेताहरूप्रति पनि म पार्टीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन तुलनात्मक रूपले रक्षात्मक स्थितिमा धकेलिएको छ र त्यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई वैचारिक, राजनैतिक र साङ्गठनिक रूपले आक्रामक स्तरमा पुर्याउने प्रयास गरेका छौँ। यो हाम्रा अग्रजहरूको, हामीले चलाएको वैचारिक सङ्घर्ष र बहसको, हामीले चलाएको वर्ग सङ्घर्ष र विभिन्न प्रकारका आन्दोलनहरूमा प्राप्त अनुभवहरूको एउटा संश्लेषणको रूपमा हाम्रो पार्टी अहिले कम्युनिस्ट आन्दोलनको एउटा आक्रामक मोर्चाको रूपमा रहेको छ र यो पार्टीप्रति संसारभरिका न्यायप्रेमी जनसमुदाय, मुख्यतः श्रमजीवी र संसारभरिका कम्युनिस्टहरूको बडो सकारात्मक ढङ्गले नेपालको नयाँ पहलकदमीप्रति, नेपालको नयाँ परिस्थितिप्रति गहिरो गरी अवलोकन गरेको स्थिति छ भने अर्कोतिर देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरूले नेपालको यो कम्युनिस्ट आन्दोलन, यो एकता, यो आक्रामक स्थितिलाई के गरी कमजोर पार्न सकिन्छ भनेर अनेक किसिमका षड्यन्त्रका तानाबाना बुन्ने क्रममा पनि रहेको हामी सबैले महसुस गरेकै छौँ। यस अर्थमा हाम्रो पार्टीको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी छ। राष्ट्रको हिसाबले यो राष्ट्रको एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, जनताको अपेक्षालाई सम्बोधन गर्ने, सामाजिक न्यायसहित समाजवादको आधार निर्माण गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने राष्ट्रिय जिम्मेवारी छ भने साथसाथै विश्व कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय श्रमजीवीहरूको आन्दोलन र सम्पूर्ण जनताको अपेक्षालाई सम्बोधन गर्ने अन्तर्राष्ट्रिय दायित्व पनि हाम्रो काँधमा त्यत्तिकै गहिरो गरी रहेको छ। कमरेडहरू, हामीले यो 70 वर्षको वार्षिकोत्सव मनाउँदै गर्दा या नेपालको कम्युनिस्ट पार्टी 71 वर्षमा प्रवेश गर्दै गर्दा हामीले इतिहासको, नेपालको हाम्रै आन्दोलनका उतार चढावहरू, हाम्रै अनुभवहरूको समीक्षा गर्ने आवश्यकता छ। हामीले वार्षिकोत्सव भनेका छौँ भने यो वर्ष हामीले कम्युनिस्ट आन्दोलनका तमाम अनुभवहरू, सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षा गर्ने र एउटा नयाँ संश्लेषण देशलाई र अन्तर्राष्ट्रिय जगतलाई पनि दिने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। हामी सबैले हाम्रा अनुभवहरूलाई वैचारिक रूपले एउटा नयाँ स्तरमा संश्लेषित गर्ने, राजनैतिक संश्लेषण गर्ने र ती अनुभवहरूको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयामको बारेमा पनि दुनियाँलाई जानकारी गराउने जिम्मेवारी हाम्रो काँधमा छ। केही वर्षदेखि हामीले जसरी काम गर्दै आएका छौँ, प्रारम्भमा मानिसहरूले हाम्रा कामहरूप्रति, हाम्रा उद्देश्यहरूप्रति, हाम्रा सङ्कल्प र प्रतिबद्धताप्रति जहिले पनि आशंका गर्ने गरे र सफलताको निम्ति हामी सफलताको सिँढी चढ्दैछौँ या छैनौँ भन्ने बारे विभिन्न खालका विभ्रमहरू पैदा गर्ने प्रयासहरू भए। चाहे त्यो नेपालमा बडो मौलिक ढङ्गले हाम्रै घर आँगनमा पैदा भएको शान्ति प्रक्रिया होस्, त्यसप्रति आशंका गरियो र यसको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयाम पनि छ। यसले सामाजिक विकासको सन्दर्भमा, सामाजिक रूपान्तरणको सन्दर्भमा एउटा नयाँ सन्देश दिँदैछ भन्ने कुरामा आशंका व्यक्त गरियो। यसको सफलतासम्म यो पुग्छ या पुग्दैन भन्ने बारेमा आशंका गरियो। जब हामीले 12 बुँदे समझदारी मार्फत नेपालमा एउटा नयाँ आन्दोलनको, एउटा नयाँ संयोजनको प्रक्रिया अगाडि थाल्यौँ, त्यस्तै खालका विभ्रमहरू र त्यस्तै कसरतहरू हामीले देख्यौँ। तर अन्तत हामी सफल भयौँ। हामीले जनयुद्धलाई र जनआन्दोलनलाई एकअर्काको पूरक बनाउँदै शान्ति सम्झौतासम्म त्यसलाई लैजाने र ठुलो युगान्तकारी राजनैतिक रूपान्तरणमा त्यसलाई बदल्ने महाअभियानमा हामी अन्तत सफल भयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि फेरि आशंकाको स्थिति बन्यो, के संविधान सभाबाट संविधान बन्ला त? पहिलो संविधान सभा असफल भइसकेपछि देशभित्र र बाहिर सबैमा एउटा डिबेट, एउटा बहस अगाडि आयो, संविधान सभाबाट संविधान बन्छ त? संविधान सभाबाट संविधान बन्न नदिनको निम्ति लोकतान्त्रिक विधि प्रक्रियाबाट एउटा रूपान्तरणलाई सफल हुन नदिनको निम्ति कसरत भइ नै राखे। पहिलो संविधान सभा असफल भयो। दोस्रो संविधान सभा हामी सबैलाई थाहा छ, अपवाद नै भन्नुपर्छ। दोस्रो संविधान सभा एउटै देशमा एकै प्रक्रियामा, र त्यो पनि हामीले सम्भव तुल्यायौँ र संविधान सभाबाट अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरियो। संविधान घोषणा गरेपछि पनि यो संविधान कार्यान्वयन होला त? देशमा आवश्यक ऐन नियमहरूको व्यवस्था गरेर यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा निर्वाचन, लोकतान्त्रिक निर्वाचन मार्फत जनताको स्वीकृति प्राप्त सरकारहरू, तिनै तहका सरकार संविधानले परिकल्पना गरे अनुसार अगाडि आउला त भन्ने प्रश्न फेरि हाम्रो अगाडि थियो। फेरि एउटा डिबेट, फेरि एउटा आशंका हामीले सामना गर्यौं र अन्तत फेरि राजनैतिक नेतृत्व र दलहरूको समझदारीको साथ हामीले त्यो कुरालाई पनि सफलतापूर्वक सम्पन्न गर्यौं। निर्वाचन हुने प्रक्रियासँगै के यो निर्वाचनले यो देशमा राजनैतिक स्थिरता देला या विकास निर्माणको एउटा नयाँ युगतिर देशलाई लैजान सक्ला, के देशमा राजनीतिक अस्थिरता, अराजकता र अन्यलको लामो भूमरीबाट देश बाहिर निक्लेला भन्ने प्रश्न फेरि खडा भए। निर्वाचन भएनै भने पनि विगत झन्डै 70 वर्षदेखिको अराजकता, अन्यल र आशंकाको वातावरण कायमै रहने पो हो कि? किनकि 7 सालको परिवर्तनपछि 17 सालसम्मका राजनैतिक दुष्टहरू, अराजकताहरू नेपाली समाजले भोगिसकेको थियो। 30 वर्षे पञ्चायती निरङ्कुशता नेपाली समाजले भोगिसकेको थियो। 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका उतार चढावहरू र त्यसपछिका सङ्घर्ष र आन्दोलनका उपक्रमहरू पनि नेपाली समाजले भोगिसकेको थियो र संविधान सभाबाट संविधान बनेपछि पनि निर्वाचन सम्पन्न भएर तिनै तहको सरकार बनिसकेपछि पनि के नेपालमा एउटा नयाँ युगको सूत्रपात हुन सक्ला त? स्थायित्वको, विकासको, समृद्धिको, सुशासनको यो प्रश्न थियो। कमरेडहरू र मित्रहरू, म लामो भाषण त आज गर्न त्यति आवश्यक र उचित ठानेको छैन, तर फेरि पनि यो एउटा हामी सबैले स्मरण गर्नुपर्ने, आत्मसात गर्नुपर्ने विषय छ। त्यो परिस्थितिमा हामी दुईटा कम्युनिस्ट पार्टी, दुईटा धारा, दुईटा प्रयोगबाट एउटा नयाँ निष्कर्षतिर अगाडि बढेका पार्टीहरू, त्यसका नेताहरूले एउटा समीक्षा र एउटा नयाँ निष्कर्षमा हामी पुग्यौँ। साहसको साथ हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने पहल लिनै पर्दछ। जतिसुकै अप्ठ्यारो, जतिसुकै जटिल भए पनि नेपाल राष्ट्रको हितमा, नेपाली श्रमजीवी जनताको हितमा, नेपाली कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनको पनि हितमा हामीले कदम चाल्नै पर्छ। अब हामीले कदम चालेनौँ भने यो देशको निम्ति र आन्दोलनको निम्ति पनि दुर्भाग्यपूर्ण हुन सक्दछ। हाम्रा हजारौं शहीदहरूले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूको जीवनभरिको त्याग, तपस्या र मेहनतबाट प्राप्त भएको, लाखौं करोडौं जनताको रगत पसिनाबाट प्राप्त भएका उपलब्धिहरू धरापमा पर्न सक्छन्, ती खतरामा पर्न सक्छन् भन्ने निष्कर्ष सहित हामीले पार्टी एकताको संकल्प गर्यौं। कमरेडहरू, हामीले जब पार्टी एकता गर्ने संकल्प सहित निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गर्यौं, तपाई हामीलाई थाहा छ, फेरि आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। यो एकता सम्भव हुँदैन, भइहाले पनि यो टिक्दैन, अथवा यो देशमा एकता, कम्युनिस्टहरूको एकता भयो भने अधिनायकवादतिर, निरङ्कुशतातिर देश जाने खतरा हुन्छ आदि इत्यादि थुप्रै आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। त्यसको साथसाथै दुवै त्यति बेलाका पार्टी सङ्गठनहरू र पार्टीका नेतृत्वहरूलाई एकतामा जानबाट रोक्नको निम्ति अनगिन्ती आन्तरिक र बाह्य कसरतहरू भए। मलाई लाग्छ हामी सबै कमरेडहरूले त्यो कुरालाई बुझेका छौँ, हामी सबैले त्यसलाई कुनै न कुनै स्तरमा आत्मसात गरेका छौँ। आज यो पार्टी स्थापनाको ऐतिहासिक अवसरमा म सम्पूर्ण कमरेडहरूलाई यो कुरालाई गहिरो गरी स्मरण गर्न, सानो मेहनतले, सानो विवेकले, सानो संकल्पले यो एकता भएको होइन। हामीले निर्वाचन सकिसकेपछि पनि यो एकता रोक्नको निम्ति धेरै किसिमका कसरत नेपालभित्र भए, नेपाल बाहिर पनि भए। तर हामीले नेपाली जनताको अगाडि जे संकल्प गर्यौं, जे प्रतिबद्धता व्यक्त गर्यौं, ती संकल्प र प्रतिबद्धताबाट बिल्कुल विचलित नभइकन हामी हाम्रो मिसनमा अगाडि बढेर गयौं र अन्तत गत वर्ष जेठ 3 गते कमरेड मदन भण्डारीको अवसान भएको दिन, उहाँलाई श्रद्धा र सम्मान गर्ने दिन हामीले पार्टी एकता गरेरै छाड्यौं र एउटा नयाँ इतिहास, स्थिरताको, कम्युनिस्ट आन्दोलनको, भविष्यको क्रान्तिको एउटा नयाँ कोचे ढुङ्गा हामीले खडा गर्यौं। त्यसले नेपाली जनतामा निकै ठुलो उत्साह, नेपाली जनतामा निकै ठुलो भरोसा, कम्युनिस्टहरू जे भन्छन् अन्तत त्यही गर्छन् भन्ने एउटा नयाँ उदाहरण हामीले स्थापित गर्यौं। कमरेडहरू, हामीले भनेअनुसार जुन गति र तीव्रतामा यो एकता प्रक्रिया टुङ्ग्याउनु पर्ने हो, त्यो नटुङ्गिँदा कता कता फेरि एकचोटि आशंकाहरू, फेरि एकचोटि प्रश्नहरू उठाइए पार्टीप्रति, नेतृत्वप्रति। साँच्चै नेतृत्वले यो एकतालाई अन्तिम रूप दिएर नेपाली जनताको, श्रमजीवी र कम्युनिस्टहरूको आकांक्षा अनुसार देशलाई नेतृत्व दिनेतिर लाने होला नि त या नलाने हो भन्ने फेरि प्रश्नहरू उठे। हामी यो 70औं वार्षिक उत्सव मनाउने क्रममा आइपुग्दा अहिले भर्खरै महासचिव कमरेडले यहाँहरूको अगाडि राखि नै सक्नुभयो, हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोरिदिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको छ। र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा, किनकि गाँठो हाम्रो त्यहीँ परेको थियो, हामीले गाँठो हाम्रो त्यहीँनिर परिराखेको थियो। अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ र तपाईहरुको अगाडि बडो गौरवको साथ हामी नेतृत्वले भन्न सक्ने ठाउँमा आइपुगेका छौँ। केही ढिला भएकोमा तपाईहरुसँग क्षमा माग्दै, तर हामीले मिसन कम्प्लिट गरेका छौँ, त्यसको निम्ति म बधाई पनि ज्ञापन गर्न चाहन्छु। कमरेडहरू, यो कुरा पनि सजिलो थिएन, तपाई हामीले बुझेकै कुरा हो, सजिलो थिएन। यसमा जसरी पार्टी एकता गर्ने क्रममा हामीले विभिन्न अप्ठ्याराहरूलाई छिचोल्नु परेको थियो, चिर्नु परेको थियो, यो गाँठो फुकाउने क्रममा पनि हामी आफैले हिजो राम्रो गर्छौँ भन्दा भन्दै गाँठो कसिँदै गएका अनुभवहरू पनि भए। एक वर्षमा राम्रो गर्ने उद्देश्य राखेर हामीले विभिन्न कार्यदल बनायौँ, विभिन्न मापदण्ड बनायौँ, यो गर्यौँ त्यो गर्यौँ, धेरै चिज गर्यौँ। जति अगाडि बढ्यो झन् गाँठो कसिया जस्तो मात्रै देखियो। अन्तत हामी के ठान्यौँ भने जहाँबाट सुरु गरेको फेरि फर्केर उही ठाउँमा जाउँ। हराउन थालियो, कता कता जङ्गलमा पस्या जस्तो, कता हो कता हो। त्यसकारण हामी नेतृत्वले पहिलेकै ठाउँमा जाउँ, जे पहिला थियो हामी एकता गर्ने बेलामा ठिक त्यही कुरालाई जस्ताको तस्तै आत्मसात गरौँ र अगाडि बढौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यसैको आधारमा हामीले यो गाँठो फुकायौँ र अहिले यो घोषणा गर्ने ठाउँसम्म आइपुगेका छौँ। र यो आफैमा प्रतिक्रियावादीहरूको लागि एउटा अर्को चाहिँ प्रतिवाद भएको छ भने सम्पूर्ण कम्युनिस्ट र क्रान्तिकारीहरूको लागि एउटा नयाँ उत्साह र आत्मविश्वासको विषय हुन सकेको छ। म सम्पूर्ण कमरेडहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूको चाहिँ अहोरात्र हामीहरूलाई तपाईहरूले गरेको खबरदारी भनौँ, जहाँ गए पनि छिटो गर्नु पर्यो। हिजो पार्टी एकता हुनुभन्दा अगाडि तपाईहरू सबैले देशभरिका हाम्रा कमरेडहरूले छिटो पार्टी एकता टुङ्ग्याउन पर्यो भनेर गरेको दबाब भनौँ, खबरदारी भनौँ, प्रोत्साहन भनौँ, ऊर्जा भनौँ, त्यसले हामीलाई पार्टी एकतालाई निष्कर्षमा पुर्याउन जसरी मद्दत गरेको थियो, अहिले यो पार्टी एकताको प्रक्रियालाई तलसम्म टुङ्ग्याउने र पूर्णता दिने कुरामा भएको ढिलाइका कारण तपाईहरूले हामीलाई जहाँ भेटे पनि जसरी भेटे पनि त्यही प्रश्न गरेर हामीलाई प्रोत्साहित पनि गर्नुभयो, हामीलाई दबाब पनि दिनुभयो र हामीलाई बाध्य पार्नुभयो। त्यसको लागि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईहरूको सहयोग बिना पनि यो पार्टी एकता प्रक्रियालाई टुङ्ग्याउने क्रम जान सम्भव थिएन। हामी अगाडि बढेका छौँ। कमरेडहरू, अब कम्युनिस्ट आन्दोलन भनेको एउटा विचारको आन्दोलन हो। एउटा वर्गका हितहरू, वर्गका स्वार्थहरूलाई केन्द्रित गरेर समाज विकासको वैज्ञानिक नियमहरूलाई आत्मसात गरेर ठोस वस्तुको ठोस विश्लेषण गर्दै परिवर्तनको प्रवाहमा, गतिको अनन्त प्रवाहमा रहेको समाज, मानिसको चिन्तन, प्रकृतिका नियमहरूलाई उद्घाटन गर्दै विकसित गर्दै अगाडि बढ्ने प्रक्रिया हो कम्युनिस्ट आन्दोलन भनेको। हामीले अक्टोबर क्रान्ति, किनकि आज हामी यो स्थापना दिवसका रूपमा पनि हामी यहाँ उपस्थित छौँ र महान लेनिनको जन्म जयन्तीको अवसरमा पार्टी स्थापना भएको सन्दर्भमा हामी लेनिनको नेतृत्वमा भएको क्रान्ति र लेनिनले विचारमा गरेको विकास, मार्क्सवादमा गरेको विकास, मार्क्सवादको रक्षा गर्ने क्रममा त्यसका आधारभूत सिद्धान्तहरूको रक्षा गर्ने, त्यसलाई प्रयोगमा लैजाने र प्रयोगका बीचबाट त्यसलाई विकसित गर्ने एउटा ऐतिहासिक उदाहरण, एउटा युगान्तकारी दृष्टान्त कमरेड लेनिनले हाम्रो अगाडि प्रस्तुत गर्नुभयो। हामी आज उहाँको पनि सम्मान गर्दैछौँ, उहाँलाई पनि श्रद्धा व्यक्त गर्दैछौँ र पार्टी स्थापनाको यो वार्षिकोत्सव मनाउँदैछौँ। भने म यहाँ सबै कमरेडहरूलाई के ध्यान आकर्षित गर्न चाहन्छु भने हाम्रो अगाडि कामहरू अझ धेरै छन्। यो पार्टीले अब पछाडि फर्केर होइन, अगाडि बढेर विचारलाई मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तहरूमा टेकेर नेपाली क्रान्तिका, नेपाली कम्युनिस्ट आन्दोलनका हाम्रा अनुभवहरूलाई को सार खिचेर हामीले जसरी भनेका छौँ, समाजवादतिरको यात्रा, समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको रणनीतितिर अगाडि बढ्ने कुरा हामीले गरेका छौँ। यो आफैमा एउटा युगान्तकारी कुरा हो। 21औं शताब्दीमा 19औं र 20औं शताब्दीका सबै सकारात्मक र नकारात्मक अनुभवहरूको आधारमा हामीले वैचारिक ढङ्गले पनि नयाँ संश्लेषण गर्ने पहल कदमी लिनु छ। हामीले हिजो बनी बनाऊ सिद्धान्तहरू, हिजोका बनी बनाऊ रणनीति र कार्यनीतिले हामीलाई काम दिनेवाला छैन। कुनै पनि कम्युनिस्ट पार्टी या कुनै पनि नेतृत्व त्यो सही र क्रान्तिकारी नेतृत्व हुन सक्दैन जबसम्म त्यसले परिवर्तन र गतिको अनन्त प्रवाहमा रहेको सामाजिक रूपान्तरणको अभियानलाई नयाँ र संश्लेषित विचारद्वारा समृद्ध गर्ने आँट गर्दैन, नयाँ सिद्धान्त र नयाँ राजनैतिक रणनीति र कार्यनीतिद्वारा परिष्कृत गर्ने आँट गर्दैन, जरुरी पर्दा मात्राबाट गुणमा फर्को मार्ने, जरुरी पर्दा निरन्तरतालाई तोड दिने र एउटा नयाँ क्रमको सुरुवात गर्ने आँट गर्दैन, त्यस्तो पार्टीले क्रान्तिको र युगको नेतृत्व गर्न सक्दैन। त्यसकारण कमरेडहरू, हामीले पनि पार्टी एकता गर्दा जुन सैद्धान्तिक मान्यतामा हामीले टेक्ने जमर्को गरेका छौँ, हाम्रा इतिहासका गौरवशाली अनुभवहरू, सकारात्मक अनुभवहरूको सकारात्मक संश्लेषण, अहिलेको देशको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रा अगाडिका सम्भावना र चुनौतीहरूको एउटा संश्लेषण गर्दै विचारलाई पनि विकसित गर्ने, राजनैतिक रणनीतिलाई पनि विकसित गर्ने र हाम्रो अभियानलाई पनि एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। यदि हामीले यसो गरेनौँ र पछाडि फर्केर, किनकि कम्युनिस्ट आन्दोलनमा हामी सबैलाई थाहा भएकै कुरा हो, दुईटा गलत प्रवृत्ति जहिले पनि त्यसभित्र बहसमा रहन्छन्, त्यसभित्र सङ्घर्षमा रहन्छन्। एउटा अत्यन्त जडतामा मार्क्सवादलाई बुझ्ने, आन्दोलनलाई बुझ्ने र हिजोका राम्रा गरिएका एउटा भिन्न परिस्थितिका, चाहे त्यो प्रथम विश्वयुद्धको परिस्थितिका कुरा हुन् या दोस्रो विश्वयुद्धका परिस्थितिका कुरा हुन्, एउटा अन्तर्राष्ट्रिय परिवेशमा प्रयोग गरिएका कुरालाई महिमा मण्डित गर्ने, त्यसैमा रमाउने, आत्मरति गर्ने र कम्युनिस्ट आन्दोलन र राजनीतिक आन्दोलनलाई नयाँ गति दिने आँट बिल्कुलै नगर्ने एउटा प्रवृत्ति हामीले संसारभरि पनि देखेका छौँ र नेपालमा पनि हामीले त्यसका विरुद्ध लगातार सङ्घर्ष गर्दै आएका छौँ, जसलाई हामी जडसूत्रवादी या सेक्टारियन अलगाववादी या जनता एकातिर, इतिहास एकातिर, घटनाक्रम एकातिर अनि आत्मगत र मनोगत रूपले आफैलाई महिमा मण्डित गरेर रहने यो प्रवृत्तिसँग हामीले सङ्घर्ष गर्दै आएका छौँ। र अहिले पनि आजको कम्युनिस्ट आन्दोलनको आवश्यकता, आजको क्रान्तिको आवश्यकता, आजको वर्ग सङ्घर्षको आवश्यकतालाई वस्तुवादी तरिकाले मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र त्यसमा टेकेर आवश्यक रूपमा वैचारिक राजनैतिक विकास गर्ने चुनौतीलाई स्वीकार गर्न जरुरी छ। भने अर्कोतिर वर्ग सङ्घर्षका आधारभूत सिद्धान्तहरू, मार्क्सवादका सार्वभौम साबित भएका सिद्धान्तहरूलाई नै परित्याग गर्न खोज्ने, त्यसको वैज्ञानिक सारतत्त्वलाई नै इन्कार गर्ने र वर्ग समन्वयतिर, वर्ग विरोधीहरूसँग संश्रयतिर र हरेक दृष्टिकोणले वर्ग पक्षधरतालाई बिर्सिँदै जाने हामी वर्गको पार्टी हौं, हामी निर्वर्गीय पार्टी होइनौं। जबसम्म समाजमा वर्गहरू रहन्छन्, वर्ग सङ्घर्ष रहिराख्छ र त्यो वर्ग सङ्घर्षको आवश्यकताले गर्दा वर्गका आफ्ना पार्टी, आफ्ना दर्शन, आफ्ना सिद्धान्त रहिराख्छन् भन्ने कुरालाई बिर्सेर सम्पूर्ण रूपले प्रतिक्रियावादी बुर्जुवा वर्गमा समर्पण गर्ने अर्को एउटा आत्मसमर्पणवादी प्रवृत्ति, हामी यी दुवै प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै आएका छौँ र हाम्रा अग्रजहरूले जे गरे र उनीहरूबाट हामीले जे सिक्यौँ त्यो सबैको आधारमा हामीले त्यसको प्रयोग गर्ने कोसिस गरेका छौँ र यो पार्टी एकता त्यसैको प्रतिफल हो। यो पार्टी एकतामा यदि हामीले आफ्नो व्यक्तिगत पद प्रतिष्ठा या गुटगत स्वार्थ हेरेको भए यो एकता सम्भव थिएन, किनकि प्रतिक्रियावादीहरूले र अवसरवादीहरूले जहिले पनि कम्युनिस्ट आन्दोलनभित्र बुर्जुवा व्यक्तिवादलाई प्रोत्साहित गर्ने, गुटगत संकीर्णतालाई प्रोत्साहित गर्ने र कम्युनिस्ट पार्टी पनि वर्गको पार्टी होइन, अवसरवादीहरूको झुन्ड हो भन्ने बनाउन चाहन्छन् र उनी वैचारिक ढङ्गले हामीलाई विभ्रमित पार्ने, हामीलाई त्यसबाट विषाक्त बनाउने निरन्तर कसरत गर्छन्। हामीले त्यसबाट पनि त्यत्तिकै सतर्क रहन जरुरी छ। मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनमा पछिल्लो चरणमा खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन वरिपरिबाट हामीले जे प्रयोग गर्यौं, एकातिर कमरेड मदन भण्डारीको नेतृत्वमा शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा बहुदलीय जनवादको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने एउटा ठुलो प्रयोग अगाडि आयो भने अर्कोतिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा जनयुद्धको माध्यमबाट यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा एउटा नयाँ राजनीतिक जागरण ल्याउने र एउटा परिवर्तनको निम्ति तयारी गर्ने एउटा अभियान अगाडि आयो। यी दुईटै अभियान मेरो बुझाइमा, मेरो दृष्टिमा र हामीले पार्टी एकता गर्दा जे समझदारी गरेका छौँ त्यो समझदारीको आधारमा पनि यी दुईटै प्रयोगका सकारात्मक योगहरूकै कारणले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। यी दुईटा धाराभित्रका सकारात्मक पक्षहरूलाई एक ठाउँमा केन्द्रित गर्न नसकेको भए, यी दुईटै धाराका नेताहरूले एक अर्काको आवश्यकता र महत्त्वलाई नबुझेको भए सायद हामी जनयुद्ध गर्ने सम्पूर्ण रूपले विजय हुन सम्भव नहुने, अर्को पक्ष पनि बुर्जुवाहरूमाथि सम्पूर्ण रूपले विजय हासिल गर्न सम्भव नहुने एउटा खतरा नेपालमा थियो। यसलाई हामीले जडताका विरुद्ध सङ्घर्ष र अनुभववादका विरुद्ध सङ्घर्ष नयाँ उचाइमा, त्यो परम्पराको दोहोर्याउने किसिमले होइन, हामीले नयाँ आवश्यकतालाई मध्यनजर गरेर हामीले सहकार्य गर्न थाल्यौँ। म अहिले नेताहरूको जो टिम यहाँ सचिवालयको रूपमा हामी छौँ, म यहाँ भएका सबै कमरेडहरूको भूमिका अहिले स्मरण गरिरहेको छु। जनयुद्ध र जनआन्दोलनका बेलामा हामीले कति अप्ठ्यारोको बीचमा सहकार्य गर्यौं, लगातार अन्तर्क्रिया गर्यौं, समझदारी बनाउने कोसिस गर्यौं र त्यसैको प्रतिफल एउटा नयाँ आन्दोलन, नयाँ समझदारीको नयाँ युगतिर देशलाई लैजाने र गणतन्त्रको युगतिर देशलाई लैजाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लैजाने आधार तयार भयो। त्यति मात्र होइन कमरेडहरू, यही डगमा र प्र्यागमा दुईटैका विरुद्ध सङ्घर्ष गर्ने क्रममा नै पार्टी एकता भयो। पार्टी एकता नेपाली जनताको विजय थियो, नेपालका सम्पूर्ण कम्युनिस्टहरूको विजय थियो। पार्टी एकता अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि विजय थियो र विश्वभरिका श्रमजीवी जनताको पनि विजय थियो। यो विजयको रूपमा ल्याउनुमा पनि हामी सबैको र नेतृत्वको त्यही डगमा र प्राग्माको चिन्तनका विरुद्ध सङ्घर्ष गर्ने, रियालिटीलाई, यथार्थलाई स्वीकार गर्ने, आत्मसात गर्ने र अगाडि बढ्ने सङ्कल्पले नै काम गरेको हो। हामी यहाँनिर छौँ। एक वर्षमा हामीले जे जति गर्यौँ, मलाई लाग्छ आम कार्यकर्ताहरू पनि अझ धेरै गर्न पाएको भए हुन्थ्यो, भने जति भएन भन्ने चिन्ता आम कार्यकर्ता पंक्तिमा छ। नेपाली जनताले पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार भएपछि जुन गतिका साथ अगाडि जाने अपेक्षा गरेका छन् अझै पुगेका छैन कि भन्ने परेको छ। यद्यपि एक वर्ष पर्याप्त थिएन, झन्डै 69-70 वर्षदेखि थुपारिएका विकृति र विसङ्गतिका थुप्रोहरूलाई पार लगाउने कुरा एक वर्षमा कम्युनिस्ट पार्टीले सबै सम्भव हुने कुरा होइन। तर फेरि पनि कमरेडहरू, हामीले सन्तुष्टि लिएर हुँदैन। हामी कहीँ न कहीँ समीक्षा गर्दै हाम्रा अपुगहरू, हाम्रा कमीहरू कहाँ रहे त्यसको इमान्दारिता साथ समीक्षा गर्ने, कमीहरूलाई सच्याउने संकल्प गर्ने र जनअपेक्षा अनुसार अगाडि बढ्नको लागि अझ ठुल्ठुला अभियानहरू चलाउने एउटा प्रक्रियामा हामी प्रवेश गर्नै पर्दछ। आज पार्टी स्थापनाको 70औं वार्षिक उत्सवको यो अवसरमा हामीले पार्टी एकता टुङ्ग्याउँदैछौँ आजबाट मूलभूत रूपमा, र अब एउटा नयाँ अभियानमा हामी जानु छ र पार्टीलाई तलसम्म गतिशील बनाउन, डगमा र प्राग्माका विरुद्ध सङ्घर्ष गर्न सिकाउन, जनताका हितसँग एकाकार हुन सिकाउन, कम्युनिस्ट आन्दोलनका अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवहरूलाई संश्लेषित रूपमा प्रशिक्षित गर्न हामी जानु छ। र मलाई लाग्छ हामी अब एकछिन पनि ढिलो गर्न सक्दैनौँ, हामी एक दिन पनि ढिलो गर्न सक्दैनौँ। हामीले हिजो सचिवालयमा भनेका छौँ, हामीले 8 महिनाभित्र 77 जिल्लाका र प्रवासका पनि सबै सम्मेलनहरू सकिसक्नु पर्दछ र एक वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ हामीले। र त्यो अभियान खालि सम्मेलन सफल पार्ने र महाधिवेशन सफल पार्ने, अधिवेशन र महाधिवेशन सफल पार्ने अवधि मात्रै हुने छैन, एउटा महान बहसको अवधि पनि हुनेछ। यो विज्ञानलाई, मार्क्सवादको विज्ञानलाई विकसित गर्ने एउटा भट्टी जस्तो भट्टीभित्र प्रवेश गर्ने महाबहस, महाविवादको अभियान पनि त्यो हुनेछ र त्यसले मार्क्सवादलाई वैचारिक ढङ्गले समृद्ध गर्ने, विकसित गर्ने एउटा भट्टीको काम गर्नेछ। र महाधिवेशनसम्म जाँदा हामीले जुन संश्लेषण गर्नेछौँ त्यो संश्लेषणले हामीलाई दशकौंसम्म नेपाली क्रान्तिलाई दिशानिर्देश गर्ने एउटा वैचारिक राजनीतिक दस्तावेज, एउटा नयाँ राजनीतिक दिशा र त्यसले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि नेपालबाट 21औं शताब्दीमा एउटा नयाँ वैचारिक दिशा दिने, एउटा उज्यालो दिने, सगरमाथाबाट हामीले संसारले देख्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनले केही नयाँ चिज दिने अवसर हुन सक्दछ। म कमरेडहरूलाई अब टुङ्ग्याउनेतिर लागेँ। म के भन्न चाहन्छु भने जसरी पार्टी एकता तमाम प्रतिक्रियावादी र अवसरवादीहरूका षड्यन्त्रलाई परास्त गर्दै नेतृत्वले प्रदर्शन गरेको, तमाम कार्यकर्ता र जनताले प्रदर्शन गरेको आकांक्षा पहल कदमीको परिणाम थियो। अहिले पार्टी एकता टुङ्ग्याउने प्रक्रिया पनि त्यसैको परिणाम हो र हामीले एउटा महान बहस हुँदै विचारलाई विकसित गर्ने, राजनीतिक रणनीति र कार्यनीतिलाई विकसित गर्ने र नेपाललाई समाजवादतिर लिएर जाने, समाजवादको आधार निर्माण गर्ने, जसरी संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ। मलाई लाग्छ बुर्जुवाहरूले यो देशमा प्रतिक्रियावादीहरूले लिए भने उनीहरूको त्यो समाजवाद उन्मुख सम्पूर्ण रूपले बुर्जुवा सिस्टमतिर हुनेछ। कम्युनिस्टहरूले ठिक ढङ्गले विश्लेषण गर्दा, संश्लेषण गर्दा र नेतृत्व गर्दा त्यो समाजवाद वैज्ञानिक समाजवादतिरको यात्रा हुनेछ। हामी सबैले संकल्प गर्नै पर्दछ। विगतका विसङ्गतिहरू, विकृतिहरूबाट शिक्षा लिएर हामीले एकचोटि फेरि आफैभित्रको फोहोर मैला सफा गर्ने अभियानका रूपमा पनि अबको आउँदो जिल्ला अधिवेशनहरू, आउँदो महाधिवेशनलाई हामीमा धेरै फोहोर, मैले पार्टी एकताको संकल्प गर्दै गर्दा गत असोज 17 गते भनेको थिएँ, धेरै नै फोहोर मैला हामी भित्र पनि जम्मा भएको छ। यो फोहोर मैला सफा नगरिकन हामी अगाडि जान सम्भव छैन। त्यसकारण यो फोहोर मैला सफा गर्ने कुरा आम कार्यकर्ता र जनताको सहयोग बिना, आम कार्यकर्ता र जनतालाई भरोसा नगरिकन र उनीहरूको ऊर्जाको सहयोग नलिकन सम्भव छैन। मैले हुन त यो चाहिँ शब्द या यो भावना चाहिँ हामीले यान्त्रिक रूपमा त म भन्न चाहन्न, तर हामीलाई एउटा नयाँ सांस्कृतिक आन्दोलन चाहिएको छ, एउटा नयाँ सांस्कृतिक क्रान्ति चाहिएको छ।
तपाईहरू युवा साथीहरू, नयाँ पिँढीका साथीहरू, नयाँ जोस भएका साथीहरू र पुराना अनुभव भएका साथीहरूको सम्मिश्रणबाट एउटा नयाँ सांस्कृतिक आन्दोलन भ्रष्टाचारका विरुद्ध, ढिला सुस्तीका विरुद्ध, बेइमानीका विरुद्ध, जालझेलका विरुद्ध एउटा अभियान चलाउन जरुरी छ। म के चाहन्छु भने हाम्रो आउने जिल्ला अधिवेशनहरू, हाम्रो आउने महाधिवेशन त्यस्तो सांस्कृतिक क्रान्ति सञ्चालन गर्ने, यसलाई चीनको सांस्कृतिक क्रान्तिको रूपमा मात्रै नबुझियोस्, नेपाली सांस्कृतिक क्रान्ति चलाउने एउटा संकल्पको रूपमा पनि लिन जरुरी छ। मलाई विश्वास छ त्यसो गर्यौं भने मात्रै हामीले मार्क्सवादप्रति, हामीले लेनिनप्रति, हामीले कम्युनिस्ट आन्दोलनको भविष्यप्रति, हाम्रा शहीद बेपत्ता योद्धा सबै अग्रजहरूप्रति इमान्दार भएको ठहरिनेछ। यही अपिल गर्दै र मैले सधैँ भन्दै आएको छु, हाम्रो बाँकी जीवन कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले सङ्गठित गर्ने, आन्दोलित गर्ने र क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरामा समर्पित गर्ने संकल्प तपाईहरूको अगाडि प्रस्तुत गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद महत्त्वपूर्ण मन्तव्यका लागि आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू। नेपालको कम्युनिस्ट आन्दोलन संसारकै कम्युनिस्ट आन्दोलनका लागि, संसारकै श्रमिक आन्दोलनका लागि एउटा महत्त्वपूर्ण प्रेरणाको रूपमा, एउटा महत्त्वपूर्ण पाठशालाको रूपमा, विश्वविद्यालयको रूपमा विकसित भएको छ। यसका प्रति हामी सम्पूर्ण नेपाली कम्युनिस्टहरू गर्व गर्दछौँ र गर्व गर्नुपर्छ। हाम्रो आन्दोलनलाई यो उचाइमा ल्याउनका लागि योगदान गर्नुहुने अग्रजहरू, उहाँहरूको मार्गदर्शनलाई अनुसरण गर्दै हामीले हाम्रा काँधमा रहेका अभिभारलाई अगाडि बढाउनेछौँ। म अब नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिक उत्सवका उपलक्ष्यमा अवसरमा अध्यक्षद्वय कमरेडहरूले देशवासीहरूका नाममा दिनुभएको शुभकामना सन्देशको भिडियो क्लिप प्रस्तुत गर्नका लागि प्राविधिक साथीहरूलाई आग्रह गर्दछु।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,
आज अप्रिल 22
नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको दिन, मुलुकलाई संविधान दिने, समृद्धिको आधार तयार गर्ने पार्टी स्थापना भएको दिन।
आजको दिनबाट नेपाल कम्युनिस्ट पार्टीले 70 वर्ष पूरा गरेको छ।
यस सुखद अवसरमा सबै कमरेडहरू तथा दिदीबहिनी एवं दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
आजभन्दा 70 वर्ष अघि कमरेड पुष्पलालको नेतृत्व
अगुवाई र सक्रियतामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो।
यस पार्टीले आजका दिनसम्म आइपुग्दा निकै ठुल्ठुला उतार चढाव पार गर्नु पर्यो।
कहिले उपलब्धिका उत्साह त कहिले विभाजनका पीडा सहनु पर्यो। निरङ्कुश तन्त्रको दमन विरुद्ध लड्ने क्रममा
कहिले हार बेहोर्नु पर्यो, कहिले ढङ्ग नपुग्दा प्राप्त उपलब्धिलाई समेत गुमाउनु पर्यो।
मार्क्सवादको मार्गदर्शनमा अघि बढेको यो पार्टी सधैँ जनतासँगै रह्यो। जनतासँगै रहेर राष्ट्रियता, लोकतन्त्र र समानताका लागि क्रान्तिको आँधीबेहरी सिर्जना गरिरह्यो।
आज बितेका 7 दशकको हाम्रो अथक सङ्घर्षले गौरवमय उपलब्धि हासिल भएको छ।
निरङ्कुश राजतन्त्र इतिहास भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ।
आन्दोलनका उपलब्धिहरू संस्थागत भएका छन्।
समाजवाद उन्मुख लोकतान्त्रिक संविधान निर्माण भएको छ
देशलाई यस स्थितिसम्म पुर्याउन आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने अमर शहीदहरू
र योगदान पुर्याउनुहुने अग्रजहरू सबैप्रति श्रद्धा एवं सम्मान प्रकट गर्दछु।
टुटफुट र विभिन्न आरोह अवरोह छिचोल्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत भएको छ।
इतिहासमै पहिलोचोटि एकल बहुमतका साथ सरकार सञ्चालन गरिरहेको दलको हैसियतमा
समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न क्रियाशील छ।
हाम्रो यात्रा समृद्ध नेपालका लागि हो। हाम्रो समाजवाद न्यायसहितको समृद्धि हो। समृद्धि नेपालीलाई सुखी बनाउनका लागि हो।
पार्टी स्थापनाको 70औं
वार्षिकोत्सवको हार्दिक शुभकामना। धन्यवाद।
धन्यवाद।
धन्यवाद कमरेडहरू। मानिसहरूले भन्ने गर्थे एउटा पार्टीमा दुईटा अध्यक्ष, सम्भव हुन्छ? कसरी कार्य सम्पादन होला? आज मानिसहरूले देख्दैछन् कसरी कार्य सम्पादन हुँदैछ, कसरी अध्यक्षद्वयले यो पार्टीलाई नेतृत्व प्रदान गरिरहनु भएको छ। यहाँहरूले भिडियो क्लिपमा देख्नुभयो, एउटा वाक्यको आधा स्टेन्जा एकजनाले र आधा अर्कोले बोलेर पूर्णता प्रदान गर्ने त्यो प्रकारको अभ्यासका साथमा हामीहरू अगाडि बढ्दैछौँ भने अध्यक्षद्वय भौतिक रूपमा दुई देखिए पनि विचारको, निर्णय प्रक्रियाको र निर्णयको कार्यान्वयनको दृष्टिकोणले उहाँहरू सम्पूर्ण रूपमा एक हुनुहुन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। यस हिसाबले हामी दुनियाँमै नयाँ मिसालहरू स्थापित गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई गतिका साथ अगाडि बढाउने कोसिस गर्दैछौँ। कमरेडहरू, हिजो पार्टीको सचिवालयको बैठकले लिएको निर्णयको महत्ताका बारेमा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले यहाँहरूका माझमा राखिसक्नु भएको छ। त्यो निर्णय वाचन गरेर लामो समय यहाँ व्यतीत गर्नु सान्दर्भिक हुँदैन भन्ने मलाई लाग्दछ। त्यसर्थमा कार्यक्रम सकिनुभन्दा अगाडि विशेष गरी मिडियाका साथीहरूलाई र बाँकी रहेका खण्डमा अरू कार्यकर्ता कमरेडहरूलाई पनि हामीले, सहभागी महानुभावहरूलाई पनि हामीले चाहिँ हिजोको निर्णयको प्रति उपलब्ध गराउनेछौँ। प्रति उपलब्ध हुन नसक्दा त्यो निर्णय वेबसाइटमा पनि डाउनलोड गरिएको हुनेछ, त्यहाँबाट पनि यहाँले लिन सक्नुहुनेछ। खास गरी मिडियाका साथीहरूलाई हिजोको निर्णयको कपी लिएर जानका लागि अग्रिम रूपमा सूचित गर्दै अब यो पार्टीको 70औं, नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिक उत्सवको सन्दर्भमा आफ्ना महत्त्वपूर्ण अभिव्यक्ति राखिदिन हुनका लागि पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
सम्पूर्ण उपस्थित साथीहरूमा हार्दिक अभिवादन। पार्टी स्थापना दिवसको सन्दर्भमा पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, वरिष्ठ नेताहरू लगायत सम्पूर्ण सचिवालयका सदस्य साथीहरू, माननीय मन्त्रीज्यूहरू, स्थायी कमिटिका सदस्यज्यूहरू, केन्द्रीय कमिटिका सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, विभिन्न जिम्मेवारी विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका, विभिन्न पेसा व्यवसायमा रहेर काम गरिरहनुभएका सम्पूर्ण कमरेडहरू, साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, आज एउटा विशेष खुसीको दिन हो। नेपालको कम्युनिस्ट आन्दोलनले आज आफ्ना सङ्गठित अभियानका 70 वर्षहरू, गौरवपूर्ण 70 वर्षहरू, सफलताका 70 वर्षहरू पार गरेको छ। आजबाट कम्युनिस्ट पार्टी 71 वर्षमा पुगेको छ, प्रवेश गरेको छ। यो क्षण नेपालका कम्युनिस्टहरूका लागि, वामपन्थीहरूका लागि मात्रै होइन, सिँगै देशका लागि खुसीको क्षण हो। यही पार्टी हो जसले राष्ट्रियताको रक्षा गरेको छ र राष्ट्रियताको आन्दोलनलाई एउटा सही ठिक उचाइमा पुर्याएको छ। यही आन्दोलन हो, यही पार्टी हो जसले लोकतन्त्रको निम्ति बलिदानपूर्ण सङ्घर्ष गरेको छ र लोकतन्त्रलाई वास्तविक अर्थको लोकतन्त्रको रूपमा अगाडि बढाएको छ र निरङ्कुश तन्त्रलाई फालेर, सामन्ती तन्त्रलाई फालेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याएको छ। यही पार्टी हो जसले सामाजिक न्याय र समानताको प्रश्न सुरुदेखि उठायो, त्यसका निम्ति सङ्घर्ष गर्यो र आज सामाजिक न्याय र समानताको बाटोमा हामी यस ठाउँमा आइपुगेका छौँ। यही पार्टी हो जसले राजनीतिक अधिकारका निम्ति सङ्घर्ष गर्यो र राजनीतिक अधिकार मात्रै होइन, सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारका समेत प्रश्नहरू उठायो र यहाँसम्म आइपुगेको छ। देशको आकांक्षा सुदृढ राष्ट्र, व्यवहारिक र सक्रिय लोकतन्त्र, वास्तविक लोकतन्त्र, सामाजिक न्याय सहितको विकास र समृद्धि र राष्ट्रिय गौरवको उत्थान, हाम्रा संस्कृतिहरूको संरक्षण र उत्थान, ती कुराहरू गरेको छ। लामो समयदेखिको नेपाली जनताको आकांक्षा स्थिरता र स्थायित्व, बहुमतको सरकार, स्पष्ट दृष्टिकोण सहित देश कता जाने त्यसको खाका त्यो चाहिएको, त्यो कुरा यस पार्टीले दिएको छ। त्यसकारण यस पार्टीको 70औं वार्षिकोत्सव यो स्थायित्वको, सफलताको, लोकतन्त्रको, राष्ट्रियताको आजको जुन सुदृढ स्थितिमा पुगेको छ त्यसको ती गौरवहरूको एउटा प्रतिबिम्ब हो। त्यसकारण यो सिँगै देशको खुसीको क्षण हो। म सिँगै देशका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यस अवसरमा बधाई भन्न चाहन्छु र सबै कमरेडहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। यत्तिकै यो आन्दोलन यहाँ पुगेको होइन। यस पार्टीले आफ्नो स्थापना कालसँगै अघि मैले भनेका थुप्रै कुराहरू अगाडि बढायो। यसले तत्कालै राणाशाही विरोधी आन्दोलन, त्यसमा सक्रिय सहभागिता जनायो। त्यसको अन्त्य ठिक ढङ्गले हुन सकेन, जनताका आकांक्षा राष्ट्रको आवश्यकता अनुसार हुन सकेन, सङ्घर्ष गर्यो। भीमदत्त पन्त काटिए, रामप्रसाद राई बेपत्ता भए, अरू अनेक जदु कानो आदि लगायतका थुप्रै नेताहरूलाई माथि आगो, तल आगो बालेर माथि झुन्ड्याएर सेकाइयो। यस्ता अनेक घटनाहरू भए। थुप्रै बलिदान राष्ट्रियताको सवालमा, राष्ट्रिय हितहरूका, राष्ट्रिय प्रश्नका सवालमा यस आन्दोलनले गर्यो। लोकतन्त्रको सवालमा त्यसै गरी बलिदानपूर्ण सङ्घर्षहरू गर्यो। अनेक जाल, जेल, षड्यन्त्र, विभाजनका श्रृङ्खला, अनेक प्रकारका घुसपैठ, यी सबै कुराहरूसँग जुझ्दै तिनलाई पराजित गर्दै आयो र आज यो सफलताको बिन्दुमा पुगेको छ। हामी नै गीत गाउँथ्यौँ। मैले धेरै ठाउँमा भन्ने गर्छु, अमेरिकन गीतकार गायक बबी विकियनको गीत, हामी जित्नेछौँ एक दिन भनेर हामी गीत गाउँथ्यौँ। एउटा समय थियो जित हाम्रो सपना थियो। हामी भूमिगत हिँड्नु पर्थ्यो, निर्वासित हुनु पर्थ्यो, मारिनु पर्थ्यो वा जेल बस्नु पर्थ्यो। कति बेला के हुने हो टुङ्गो थिएन। त्यस्तो अवस्थामा जित हाम्रा आकांक्षा थिए र हामी गाउँथ्यौँ हामी जित्नेछौँ एक दिन। त्यो एक दिन आजै हो, हामीले जितेका छौँ।
हामी जुन सपना देखेका थियौँ हामीले जितको, त्यो हासिल गरेका छौँ। यस घडीमा म यहाँसम्म, यस जितसम्म, यस सफलतासम्म, यो नेपाली जनताको जितसम्म हामीले हाम्रो जित, हामी जित्छौँ भनेको जनताले जित्छन् भनेको, हामी जित्छौँ भनेको नेपाली जनताले जित्छ भनेको, त्यो जनताको जित आज भएको छ र यहाँसम्म ल्याइ पुर्याउन आफ्नो जीवन आहुति गर्ने, आफ्नो जीवन बलिदान दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। धेरैको आर्थिक अवस्था, घर बार छिन्न भएको छ, छिन्न भिन्न परिवार छिन्न भिन्न भएको छ, कसैका अङ्ग छिन्न भिन्न भएका छन्, कसैका हात खुट्टा गुमेका छन्, कसै कोहीका शरीरभित्र गोली छन्, अझै कसैका छर्रा होलान्, कसैका शरीरभित्र गोली होलान्, कोही अपाङ्ग जीवन बिताइरहेका होलान्। ठुलो अस्तव्यस्तता र बर्बादी हामीले सहनु परेको छ यो दिन ल्याउनका लागि। सस्तो मूल्यमा र सहजै हामीले यो दिन प्राप्त गरेका होइनौँ। यो दिन प्राप्त गर्न हामीले धेरै चर्को मूल्य चुकाएका छौँ। यस्तो चर्को मूल्य चुकाएर यस ठाउँसम्म, जनता विजयी हुने ठाउँसम्म ल्याइ पुर्याउने तमाम योगदान गर्ने योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी यत्तिकै यस ठाउँमा आइपुगेका होइनौँ। धेरै प्रकारका वैचारिक लडाइँहरू भए, षड्यन्त्रहरू भए, जालजेलहरू भए, अनेक चिज भए, त्यसका विरुद्ध दृढ सङ्घर्षहरू भए। पुष्पलाललाई लगातार लखेट्ने काम भयो। अघिल्लो समयमा पुष्पलाल बाहेक अरूका विचार देखिएनन्, स्वार्थहरूका टकरावहरू देखिए। थुप्रै नेताहरू पुष्पलालको विचारको पक्षमा सहमत थिए, तर तिनलाई अल्पमतमा पारियो। विचारको राजनीति भएन, स्वार्थको राजनीति भयो। त्यस्ता स्वार्थका राजनीतिहरूले आन्दोलनलाई धेरै विभाजन, टुटफुटको स्थितिमा पुर्यायो, आन्दोलनलाई कमजोर स्थितिमा पुर्यायो र त्यस्ता कुराहरूबाट जोगाउँदै जोगाउँदै फेरि हामी अगाडि बढ्यौँ, पार्टी अगाडि बढ्यो। यसै बीचमा जननेता मदन भण्डारी उहाँले विश्व कम्युनिस्ट आन्दोलनको, विश्वको लोकतान्त्रिक आन्दोलनको, समग्र आन्दोलनको र विश्व शक्ति सन्तुलनको स्थितिलाई समीक्षा गरेर अब कसरी अगाडि बढ्नुपर्छ, कुन बाटोबाट अगाडि बढ्यो भने हामी दुनियाँ रक्षात्मक भए पनि मार्क्सवादको सही ढङ्गले प्रयोग गरेर हामी कसरी सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि जान सक्छौँ भन्ने बाटो तय गर्नु। उहाँको अगुवाईमा हामीले तय गर्यौँ र त्यो बाटो सही थियो। त्यसले हामी डिफेन्सिभ हुन परेन, हामी अगाडि बढ्दै गयौँ। तिनै विचारहरूले हामीले प्रतिक्रियावादी शक्तिहरूले हामी माथि लगाउने गरेका तमाम आरोपहरू, गर्ने गरेका हमलाहरूलाई परास्त गर्यौँ र हामी एउटा सफलताको बिन्दुमा गयौँ। टुटफुटका अनेक श्रृङ्खलाहरू थिए, ती श्रृङ्खलाहरूलाई एकजुट गर्दै लग्यौँ। खास गरी नेपालको कम्युनिस्ट आन्दोलनमा दोस्रो दशकभन्दा पछि, दोस्रो दशकको अन्त्यतिरबाट फेरि केही तीनवटा धारहरू जस्ता देखिए, तर मूल रूपमा दुईटा धार देखिए। एउटा पछिल्लो समयमा हामीले नेकपा एमाले भन्ने गरेको धार र अर्को पछिल्लो समयमा हामीले माओवादी केन्द्र भन्ने गरेको धार। यी दुईटा धारहरूलाई केन्द्र मानेर विभिन्न समूहहरू एकीकृत हुँदै गए र अन्ततोगत्वा अघि भर्खर अध्यक्ष प्रचण्डले भनिसक्नुभयो, दुईटा पार्टी एक ठाउँ आइपुगेर नेपालको कम्युनिस्ट आन्दोलनलाई यसलाई सही विचारका बिन्दुहरूमा मिलेर सङ्गठनात्मक एकता, यस एकताका साथ अगाडि जाने, यसका निम्ति हामीले जनताको जनवाद, यसभित्र खास अर्थ छ। यो जनवाद भनेको खालि राजनीतिक स्वाधीनता अथवा स्वतन्त्रताका हकहरूसँग मात्रै सीमित छैन, यो वर्गीय छ, जनताको जनवाद हो। यो डेमोक्रेसी भनेको पिपुल्स डेमोक्रेसी हो। यो डेमोक्रेसी यत्तिकै डेमोक्रेसी मात्रै होइन, यो जनताको जनवाद हो। यसकारण यो डेमोक्रेसी राजनीतिक क्षेत्रसँग, राजनीतिक अधिकारसँग मात्रै सीमित छैन। राजनीतिक अधिकारसँग त यसको सरोकार छ नै, हुने नै भयो। यसबाहेक यसको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्र पनि यसको क्षेत्रभित्र पर्दछ र जनवाद भन्दा यसले सम्पूर्ण जनवाद भन्दछ। र हामी आधारभूत रूपमा जननेता मदन भण्डारीले अगाडि सार्नु भएको आजको राजनीतिक रूपमा पूर्ण लोकतन्त्र र त्यो पूर्ण लोकतन्त्रसँगै, वास्तविक लोकतन्त्रसँगै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू पनि जनताको भएको सामाजिक न्याय सहितको लोकतन्त्र, सामाजिक न्याय सहितको समृद्धि, त्यस प्रकारको लोकतन्त्र, त्यस बिन्दुबाट हामी अगाडि बढेका छौँ। यति बेला म यस अवसरमा पार्टीका तमाम नेता साथीहरू र कार्यकर्ता साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो अत्यन्तै गहन सोचबुझ र गहन प्रतिबद्धताका साथ आन्दोलनलाई अगाडि बढाएर यहाँसम्म ल्याउने कुरामा तालमा ताल, साथमा साथ गरेर अगाडि बढ्नुभएकोमा आज हामीले देखेका छौँ, लामो समय हामी सङ्घर्षको मैदानमा, बलिदानपूर्ण सङ्घर्षको मैदानमा हामीले बिताउनु पर्यो लामो समय। पहिलो दशक प्रारम्भिक दशक रह्यो, तर प्रारम्भिक दशक भए पनि स्थापना कालदेखि नै यस पार्टीले आधारभूत रूपमा राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्याय समानताको सवालमा, महिला र पछाडि परेका अन्य समुदायको सवालमा, उत्पीडित समुदायको सवालमा, यी विभिन्न प्रश्नहरूमा र आर्थिक उन्नतिका सवालहरूमा, यी सबै सवालहरूमा आधारभूत रूपमा सही दृष्टिकोणहरू अगाडि सार्यो। ती दृष्टिकोणहरूलाई त्यसै गरी अझ परिमार्जित गर्दै अगाडि बढाउनु पर्थ्यो, तर पार्टीभित्र त्यस प्रकारको स्थिति भएन। स्वार्थका खेलहरू भए, स्वार्थका किचङ्गलहरू भए, जसले गर्दा पार्टी जसरी अगाडि जानु पर्थ्यो त्यसरी अगाडि जान सकेन। विभाजन, मतभेद, टुटफुट आदि कुराहरू पार्टीका मुख्य प्रवृत्ति जस्ता भए। एकातिर पार्टीले राष्ट्रियताको दृष्टिकोण, स्पष्ट राष्ट्रिय अडान, राष्ट्रिय हितहरूको पक्षमा बोलेको हुनाले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने बित्तिकै 7 साल फागुन 7 गते पछि जुन सरकार बन्यो राणाको नेतृत्वमा बनेको थियो। त्यसपछि 8 सालमा जुन नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्यो, नेपाली कङ्ग्रेसको एकल सरकार बन्यो, त्यो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले सहयात्री कम्युनिस्ट पार्टीमाथि उसका कुरा सुनेर, कम्युनिस्ट पार्टीका कुरा सुनेर, कम्युनिस्ट पार्टीका विचार सुनेर राष्ट्रियताको पक्षमा उभिने सही बाटो समाउनुको बदला प्रतिक्रियावादी शक्तिसँग मिल्ने सहयात्री का विरुद्ध खनिने र सहयात्रीमाथि प्रतिबन्ध लगाउने गलत बाटो समात्यो। नेपाली कङ्ग्रेसले त्यो बाटो अहिलेसम्म पनि सच्याउन सकेका छैन। लगातार नेपाली कङ्ग्रेसको देशभक्त शक्ति, जनवादी शक्ति, प्रगतिशील शक्ति, वामपन्थी शक्ति, सामाजिक न्यायको पक्षधर शक्तिसँग मिलेर अगाडि बढ्नु पर्थ्यो सामाजिक परिवर्तनका निम्ति। तर नेपाली कङ्ग्रेस एकाध पटक हामीले धेरै दबाब दिएर सम्झाएर बाध्य पार्दा मात्रै सहकार्यमा आउने, नत्र प्रगतिशील शक्तिका विरुद्ध प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गर्ने, प्रतिक्रियावादी शक्तिसँग घाँटी जोडिने, तर जनताको शक्तिसँग जहिले पनि बैरभाव गर्ने गलत नीति नेपाली कङ्ग्रेसले लियो। म चाहन्छु अहिलेसम्म आइपुग्दा अब नेपाली कङ्ग्रेसले अनुभवहरू लिनुपर्दछ इतिहासका। अब त्यो बाटो लिनु हुँदैन। प्रगतिशील शक्तिसँग, देशभक्त शक्तिसँग, जनवादी शक्तिसँग एकता गर्नुपर्छ। लोकतान्त्रिक शक्तिले लोकतान्त्रिक शक्तिसँग, यदि काङ्ग्रेस लोकतान्त्रिक शक्ति हो भने लोकतान्त्रिक शक्तिसँग एकता गर्नुपर्छ र प्रतिक्रियावादी शक्तिका विरुद्ध। आज अचम्म लाग्छ काङ्ग्रेस कहाँ पुग्यो। काङ्ग्रेसका धेरै नेताहरू, कङ्ग्रेसका धेरै नेताहरू राजतन्त्र फर्काउने सपना देखेर हिँडेका देख्दा विचित्र लाग्छ। कुनै पनि लोकतन्त्रवादीले, म सैद्धान्तिक रूपमा भन्न चाहन्छु, सैद्धान्तिक रूपमै कुनै पनि लोकतन्त्रवादीले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त सही हो भनेर जन्मिँदैखेरि शासक हुन पाउनुपर्छ, मेरो शासक भइदेऊ जन्मिएका कारणले भनेर कुनै लोकतन्त्रवादीले निवेदन हाल्दैन। जन्मसिद्ध श्रेष्ठता जीवहरूका बीचमा हुन सक्छ। मानव जाति अरू पशुहरू पन्छीहरू सबैभन्दा जन्मसिद्ध श्रेष्ठ छ। जन्मसिद्ध श्रेष्ठता त्यहाँनिर हुन्छ। विभिन्न जीवहरूका प्रजातिहरूका बीचमा जन्मसिद्ध श्रेष्ठता हुन्छ। तर मान्छेका बीचमा, मान्छे मान्छेका बीचमा जन्मिँदै कोही ठुलो जन्मिने, कोही सानो जन्मिने, कोही महान जन्मिने, कोही शासक जन्मिने, कोही रैथी जन्मिने, यस्तो हुँदैन। यति वर्ष लोकतान्त्रिक आन्दोलनको इतिहासबाट गुज्रिएपछि आज पनि कोही आएर जन्मिँदै कोही महान जन्मिन्छ, जन्मिँदै कोही शासक जन्मिन्छ भन्ने ठान्छ भने लोकतान्त्रिक भन्ने त्यो नाम हटाउँदा पनि हुन्छ, लोकतान्त्रिक हुँदैन। अब अहिले हामी एउटा ऐतिहासिक परिवर्तनभन्दा पछि, ऐतिहासिक सफलताभन्दा पछि अत्यन्तै कठिन र बलिदानपूर्ण सङ्घर्षहरूको लामो अनुभवको श्रृङ्खला सहित आजका उपलब्धिहरूका चाङमा उभिएका छौँ हामी। हाम्रा अगाडि आज पनि समस्याहरू छन्, हाम्रा अगाडि आज पनि चुनौतीहरू छन् र हाम्रो भविष्य अत्यन्तै उज्जवल छ। उज्जवल भविष्यतर्फ हामी अग्रसर छौँ। हामीले विगतमा लामो सङ्घर्ष गर्यौँ, राष्ट्रियताका लागि सङ्घर्ष गर्यौँ, लोकतन्त्रका लागि सङ्घर्ष गर्यौँ, तानाशाहीका विरुद्ध सङ्घर्ष गर्यौँ, जेल नेल खट्यौँ, सबै चिज गर्यौँ, पञ्चायतका विरुद्ध लड्यौँ।
अनेक प्रकारका वैचारिक कन्फ्युजनहरू, अन्यलका विरुद्ध लड्यौँ। कम्युनिस्ट आन्दोलनका नाउँमा कम्युनिस्ट आन्दोलनभित्र पनि विभिन्न प्रकारका विचार प्रवृत्तिहरू, तिनका विरुद्ध लड्यौँ र सही विचार हामीले स्थापना गरेका छौँ। आज खालि सङ्गठनात्मक सफलताको मात्रै प्रश्न होइन, मुख्य रूपमा हामीले वैचारिक रूपमा महान सफलता हासिल गरेका छौँ। राष्ट्रियताको सवालमा हाम्रा दृष्टिकोणहरू, हाम्रो पार्टीले लिएका नीतिहरू, हाम्रो पार्टीले लिएका विचारहरू बिल्कुल सही छन्। देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता जस्ता कुरामा कुनै पनि सम्झौता हुन सक्दैन। हामी हाम्रो देशको सार्वभौम सत्ताको रक्षा गर्छौँ, हाम्रो स्वाधीनताको सही ढङ्गले उपयोग गर्छौँ। स्वाधीनता भन्ने मात्रै कुरा होइन, स्वाधीन ढङ्गले हामी आफ्ना निर्णयहरू गर्न सक्छौँ कि सक्दैनौँ। हाम्रा आन्तरिक मामलाहरू र हाम्रा अन्तर्राष्ट्रिय दृष्टिकोणहरू हामी स्पष्ट ढङ्गले प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यो। आज हाम्रो जवाफ हो, हामी सक्छौँ। हामी आन्तरिक मामलामा आफ्ना निर्णय गर्न स्वाधीन छौँ, स्वतन्त्र छौँ। अन्तर्राष्ट्रिय दृष्टिकोणमा हामी, अन्तर्राष्ट्रिय विषयहरूमा हामी हाम्रा दृष्टिकोणहरू र निर्णयहरू प्रस्तुत गर्न स्वतन्त्र छौँ र स्वतन्त्रतापूर्वक त्यो हामी गर्न सक्छौँ र हामी हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्छौँ। आज खुसीको कुरा हो, विभिन्न प्रवृत्तिहरू, गलत प्रवृत्तिहरू या त सिद्धिँदै आएका छन् या कमजोर हुँदै आएका छन्। यो देशका निम्ति खुसीको कुरा हो। आज लोकतन्त्र विरोधी शक्तिहरू लोकतन्त्रभन्दा, विचारको राजनीतिभन्दा, वर्गीय राजनीतिभन्दा फरक ढङ्गले अनेक प्रकारका विध्वंस मचाउने खालका, द्वन्द्व मचाउने खालका, राष्ट्रिय एकतालाई कमजोर पार्ने खालका यस्ता पक्षहरूलाई हामीले परास्त गरेका छौँ। पछिल्लोपल्ट हामीले पृथकतावादको माग गर्दै आएको, पृथकतावादी विचार बोकेको, अलग र स्वतन्त्र राष्ट्रको माग गर्दै आएको त्यस समूहलाई पनि संविधानभित्र मूलधारको राजनीति गर्छु, शान्तिपूर्ण मूलधारको राजनीति संविधानभित्र रहेर गर्छु र जनचाहना अनुरूपको राजनीति गर्छु भन्ने कबुलमा ल्याएका छौँ र पृथकतावाद समाप्त भएको छ। यो राष्ट्रका लागि खुसीको कुरा हो, त्यो विचार नै समाप्त भएको छ। केही तत्त्वहरू त्यसबाट छटपटाएका छन्, केही छटपटाएका छन् त्यसबाट। यो पृथकतावादी राजनीति नै सिद्धिएपछि अब केमा गरी खाने, कुन खेल खेल्ने, खेल खेल्दा खेल्दै तासको पत्ती नै तिनको हरायो, त्यो पत्ती हराए जस्तै भएको छ, अब के खेल्ने, त्यसकारण छटपटाएका छन्। म भन्न चाहन्छु, राष्ट्रमा एउटा राजनीतिक प्रवृत्ति, राजनीतिमा ध्यान दिने, विचारमा ध्यान दिने, वर्गीय समस्याहरूको समाधानमा ध्यान दिने, समाजको अग्रगामी परिवर्तनतर्फ केन्द्रित हुने यी प्रवृत्तिहरू राष्ट्रमा विकास भएका छन्। यो खुसीको कुरा हो। यी सबै चिजहरूको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। राष्ट्रिय एकताको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। विखण्डनकारी, विभाजनकारी, साम्प्रदायिक सोचहरूको विरोध र राष्ट्रिय एकताको पक्षधरता, सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय एकता, यस विचारको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ र सफलतापूर्वक गरिरहेको छ। आज राष्ट्रिय एकता सुदृढ भएको छ, देशभित्र देश बाहिर साम्प्रदायिक विद्वेष होइन, राष्ट्रिय एकता, यस दिशामा देश गएको छ। ससाना कुराहरू कहाँ छिद्र भेटिन्छ भनेर उछाल्न खोज्ने ती प्रवृत्तिहरू देशमा देखिन्छन्, तर तर ती प्रवृत्तिहरूलाई आज हाम्रो पार्टीले पराजित गरेको छ। त्योभन्दा अब हामी सानातिना कुराहरूमा अल्झिने होइन। हामीले देश बनाउनु पर्नेछ, देशको मुहार फेर्नु पर्नेछ, अब गरिबी अन्त्य गर्नुपर्नेछ। अब यस्तो देशलाई गरिब बनाइरहन सकिँदैन, गरिब रहिरहन दिन सकिँदैन। हामी विद्वान पुर्खाका सन्तान हौँ। विद्वान पुर्खाको जिन हामीसँग छ। खनिजहरू र प्राकृतिक स्रोतहरूले भरिपूर्ण उर्वर जमिन हामीसँग छ। फेरि गरिब हामी हुन सक्दैनौँ। त्यसकारण यो गरिबी अन्त्य गर्ने हाम्रो अभियान हो। यस अभियानमा यो गरिबी अन्त्य गर्ने यस अभियानमा हाम्रो पार्टीले नेतृत्व गरिरहेको छ। यसकारण म सबैमा आग्रह गर्न चाहन्छु कि यो साना मसिना कुराहरूमा अल्झिने होइन, समृद्धितर्फ जाउँ। समृद्धितर्फका निम्ति हामीले विकासका प्रयासहरूलाई अगाडि बढाउँ। अहिले हाम्रो पार्टीको सरकार छ। यो हाम्रो पार्टीको नेतृत्वको सरकार मात्रै होइन, हाम्रो बहुमतको सरकार छ। हामीले अरू पार्टी पनि मिलाएर दुई तिहाई बनाएका छौँ, त्यो बेग्लै कुरा हो। तर हाम्रो आफ्नै एकल बहुमतको, सुदृढ बहुमतको सरकार छ। इतिहासमा पहिलोपल्ट हामीले यो स्थिति हासिल गरेका छौँ। यस्तो बेलामा जति बेला अन्तर्राष्ट्रिय रूपमा प्रगतिशील आन्दोलन, जनवादी आन्दोलन रक्षात्मक स्थितिमा छ, त्यति बेला हामी दुई तिहाईको आसपासमा एक्लै छौँ। त्यो हैसियत हामीले बनाएका छौँ। अब हाम्रो यात्रा विकासतर्फ चाहिँ हामीले राजनीतिक परिवर्तन गरेका छौँ। यो एक वर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्रणाली हाम्रो संविधान बनाएर हामीले स्थापना गरेका छौँ, त्यसको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने, संरचनाहरू तयार गर्ने र विकासका कामलाई अगाडि बढाउने काम गरेका छौँ। हरेक दिन जसो मैले भन्ने गरेको छु, हरेक दिन नेपाल एक कदम अगाडि। यस वर्ष यो सुरु भएपछिको मात्रै हामीले हिसाब गर्यौँ भने बेरी बबईको ब्रेक थ्रु हामीले 1 गते नै गर्यौँ, 3 गते गर्यौँ। 1 गते हामीले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाको निम्ति काम सुरु गर्यौँ। हरेक नेपालीको ब्याङ्क खाता त्यो काम सुरु गर्यौँ। अहिले भर्ना अभियान, अलिकति विद्यार्थीहरूको भर्ना, स्कुल बाहिर अझै पनि केही बालबालिका छन्, तिनीहरूको भर्ना अभियान हामीले सञ्चालन गरेका छौँ र मलाई लाग्छ यस वर्ष हामी सम्भवतः भर्ना अभियान सम्पूर्ण रूपमा टुङ्ग्याउँछौँ। साक्षरताको अभियान हामीले सञ्चालन गरेका छौँ। हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, उद्योग स्थापना गर्ने आदि काम गरेका छौँ। यसै वर्ष हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन सफलतापूर्वक आयोजना गर्यौँ। लगानी भरपर्दो गरी अहिले आइरहेको छ र लगानीको हामीलाई समस्या खासै छैन, किनभने हामीले अपेक्षा गरे भन्दा कम होइन, त्योभन्दा उत्साहजनक ढङ्गले देशभित्र लगानी आइरहेको छ। त्यसकारण देश एउटा उत्साहजनक ढङ्गले अगाडि बढिरहेको स्थितिमा छ। केही पनि काम भएको नदेख्ने गन्धारीले आँखामा पट्टी बाँधेकी थिइन्, देख्दिनथिन्। आँखा सकुशल भए पनि पट्टी बाँधेपछि, कपडाकै पट्टी बाँधिएन भने चेतनाको पट्टी बाँधेपछि अथवा आग्रहको पट्टी बाँधेपछि केही पनि भएको देखिँदैन। तर तथ्य र आँकडाहरूले के भन्छन्, यस वर्ष मात्रै 400वटा झोलुङ्गे पुलहरू बनेका छन्, 40वटा तुइनहरू विस्थापित भएका छन्, अरू तुइनहरू विस्थापित हुने क्रममा छन्। 800 किलोमिटर बाटो कालोपत्र भएको छ। अहिले म के के भएको छ सबै विवरण त्यति पेश गर्न चाहन्न। अलिकति पछि हामी नीति कार्यक्रम प्रस्तुत गर्दैछौँ, त्यसमा पनि केही कुराहरू आउँछ। अर्को वर्ष एउटा हाम्रो अलिकति अर्थतन्त्र साह्रै डामाडोल भएको हुनाले गत वर्षको बजेटमा हामीले ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गरेका थिएनौँ। अत्यन्तै नाजुक अवस्थामा देशको अर्थतन्त्रलाई पुर्याइएको थियो। त्यस ठाउँबाट अब अर्थतन्त्रलाई ठिक बाटोतिर ल्याइएको छ। यसपल्ट 7% भन्दा बढी वार्षिक वृद्धि दर त्यो कायम गर्ने हाम्रो लक्ष्य राखेका छौँ हामीले। यो साधारण कुरा होइन। नेपाल अहिले विश्वका तीव्रतर आर्थिक वृद्धि दर भएका देशहरूमध्ये पर्दछ। यो हाम्रो सफलता नै हो, सफलतापूर्वक हामी अगाडि बढेका छौँ। र यी कामहरू सम्भव भएको कम्युनिस्ट पार्टीको नेतृत्वको कारणले नै हो, हाम्रै कारणले हो, हामीले गरेर हो, नत्र भने यो हुने थिएन। अलिकति केही केही कमीहरू छन्। ठेकदार भाग्यो, मेलम्ची आउन अलिकति ढिला भयो, ठेकदार भाग्यो, तर ठेकदार भाग्दैमा मेलम्ची आउँदैन, मेलम्ची ल्याउँदैनौँ हामी मेलम्ची ल्याउँछौँ। र हामीले नयाँ नयाँ योजनाहरू ल्याइरहेका छौँ जो अगाडि सुनिएका थिएनन्। केही दिनपछि अझ देख्दै जानुहुनेछ साथीहरूले। अलिकति हामी सुदृढ छौँ, हाम्रो पार्टी एकताबद्ध छ र दृढ छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अलिअलि बोल्दाखेरि तलमाथि पर्ने गरेका छ, त्यसले पार्टी एकताबद्ध छैन कि कहिले पार्टी फुट्छ भन्ने, कहिले टुक्रिन्छ भन्ने, यो महिना टुक्रिन्छ भन्ने, कहिले त ज्योतिषीले पनि भन्न थालेको छ, यो महिना टुक्रिन्छ, त्यो महिना टुक्रिन्छ। दुईटा पार्टी मिल्छ भन्ने किन थाहा पाएन ज्योतिषीले? कुनै ज्योतिषीले थाहा पाएर एमाले र माओवादी केन्द्र मिल्छ भनेर ज्योतिषीले भने सुन्नुभयो? त्यतिका ज्योतिषीले त्यो देख्नुपर्ने सुन्नुपर्ने नि त, ग्रह दशा त थियो होला नि त्यहाँ पनि। तर ज्योतिषीका भविष्यवाणी भन्दा धेरै माथि 2 करोड 80 लाख नेपाली जनतालाई साथ लिएर हिँडेको पार्टी, त्यसले त्यसअनुसार देश बनाउने अभिभारा काँधमा बोकेर हिँडेको पार्टी, त्यसले त्यसअनुसार काम गर्छ। र यो पार्टी कुनै चिन्ता, अखबारहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ, किन प्रधानमन्त्रीले त्यत्रो जोड दिनु पर्यो पार्टी एकताबद्ध छ भनेर, यो पार्टी फुट्ने स्थितिमा रहेछ, फुट्छ भोलि, त्यो व्याख्या आउँछ। कतिपयले त्यो गर्छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी भवितव्यले यस ठाउँमा आइपुगेका होइनौँ, भवितव्यले एकता भएको होइन। 6 सालमा स्थापना गरेको पार्टी आज 70 वर्ष पुरा भयो। हामीले पुरा गरेको होइन, आफै भएको, मिति त आफै हुन्छ। तर आज जुन स्ट्रेन्थ बनेको छ, जुन शक्ति बनेको छ, त्यो चाहिँ भवितव्यले बनेको होइन, यत्तिकै बनेको होइन। मैले भन्ने गरेको छु, कम्युनिस्ट पार्टीको 70 वर्षको पातो पल्टिने मात्रै होइन, यसका अभियान र अभिभाराको पातो पनि पल्टिन्छ। यसले नयाँ अठोटका साथ यो पार्टी अगाडि बढ्छ। यसका कारणमा सुशासन कायम गर्ने जिम्मेवारी छ, यसले राम्ररी बुझेको छ। शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी छ, जनताका अपेक्षाहरू पुरा गर्नुपर्ने जिम्मेवारी छ। अलिक समय, एक वर्ष खुब बाँसुरी बज्यो, खुब बाँसुरी बज्यो, खुब गीत गाएको सुनियो, वृद्ध भत्ता बढेन। अबको बजेट आएपछि के भन्लान् तिनले, त्यो बाँसुरी पनि सिद्धिन्छ। हाम्रो काम शान्ति सुव्यवस्था कायम गर्ने हो र त्यो कडाइका साथ शान्ति सुव्यवस्था कायम हुन्छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, मैले भनेको छु, भ्रष्टाचारको सम्बन्धमा हामी कुनै पनि मुलाइजा गर्दैनौँ, कुनै पनि मात्राको सहिष्णुता हुँदैन, बिल्कुलै नियन्त्रणमा हामी जान्छौँ। यो कुरा हाम्रा व्यवहारले देखाएको छ। 38 टन के क्विन्टल, टन क्विन्टल के हो त्यो खपिसक्नु छैन। सुन कानमा दुई लालको फुली लाउन पाएको हुँदैन मान्छेले, चारनाको औँठी लाउन पाएको हुँदैन, दुवानाको कुण्डल झुन्ड्याउन पाएको हुँदैन, तर 38 क्विन्टल हो कि टन हो, यत्रो विघ्न चलिरहेको रहेछ। यो सरकार आउने बित्तिकै यसले प्वाल झ्याप्पै बन्द गरिदियो अनि कराए खोइ सुन। त्यस बेलाकाले थाहा पाउनु पर्यो नि कहाँ पुर्याए, अहिलेकाले कसरी भन्ने कहाँ गयो सुन, अनि यति बेला आएर खोइ सुन भने। हामीले त आउने बित्तिकै प्वाल टाल्थ्यौँ, जो संलग्न थिए हामीले जेलमा हालिदियौँ, अहिले जेलमा छन्, कारवाही भइरहेको छ, खोज अध्ययन अनुसन्धान भइरहेको छ, अरू ठाउँमा पनि पत्ता लगाइराखेका छ। आत्तिएका छन् कारोबारीहरू, कारोबारीका पृष्ठभूमिमा बसेकाहरू आत्तिएका छन्। तर अब सुनको तस्करी हुँदैन, चल्दैन। जमिन मुनि जिल्ला जिल्लामा लगेर मजेरीमा गाडेको पनि खोतलेर निकालिरहेको छ अहिले, त्यो तपाईँहरूले देख्नुहुन्छ। त्यसै गरेर अरू विभिन्न प्रकारका तस्करीहरूदेखि लिएर आयात कम भएको छ, राजस्व बढेको छ, के भएको, कति चुहावट रहेछ। यी सबै स्थितिहरू मैले संक्षिप्तमा मात्रै भनेको। म तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकारको उद्देश्य अरू केही छैन, शान्ति सुव्यवस्था कायम गर्ने हो, जनतालाई सुविधा सहुलियत सकेसम्म पुर्याउने हो। यसले लोकतन्त्रको सही अभ्यास गर्ने हो, यसले विकास निर्माणका कामलाई अगाडि बढाउने हो। विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि सङ्घीय सरकारले मात्रै बल गरेर हुँदैन। त्यसकारण सङ्घीय सरकार प्रदेश सरकारहरूलाई पनि यथोचित ढङ्गले सबल बनाउन, सक्रिय बनाउन र उनीहरूलाई पनि सङ्घीय सरकारसँग तालमेल सहित काम गर्न प्रेरणा, सहयोग, निर्देश गरिरहेको छ। सङ्घीय सरकारहरूलाई पनि, सङ्घीय सरकारले प्रदेश सरकारहरूलाई पनि साथै लिएर चल्छ। हामीले प्रदेशमा पनि 6वटा प्रदेशमा हामीले राम्रो बहुमत ल्याएका छौँ। स्थानीय तहहरू छन्, स्थानीय तहहरू पनि चाहिन्छ विकासका लागि। विकासका आधारभूत तह तिनीहरू हुन्, जनप्रतिनिधिका आधारभूत तह। त्यसकारण तिनीहरूलाई पनि सक्षम, सबल, सक्रिय बनाउने, स्वच्छ ढङ्गले काम गर्न लगाउने, त्यस कुरामा सङ्घीय सरकारले ध्यान दिइरहेको छ। हामी हाम्रो देशका सम्पूर्ण प्रतिनिधि, जनप्रतिनिधि संस्थाहरू, हाम्रो देशका सम्पूर्ण प्रशासनिक अङ्ग र निकायहरू, हाम्रो देशका सम्पूर्ण साधन स्रोतहरू, यिनीहरू विकासका लागि प्रयोग गर्न चाहन्छौँ। विकासका लागि हामी प्रयोग गर्छौँ यी सबै कुराहरू र हाम्रा सबै प्रयास केन्द्रित गर्छौँ, तर पनि ढिलो हुन सक्छ। त्यसकारण हामी वैदेशिक पुँजी र प्रविधि दुईटा चिज हाम्रो राष्ट्रिय हित अनुकूल आमन्त्रण गरिरहेका छौँ, राष्ट्रिय हित अनुकूल प्रयोग गर्ने गरी आमन्त्रण गरिरहेका छौँ। जस्तो भए पनि हुन्छ भन्ने होइन, हाम्रो राष्ट्रिय हितमा हामी प्रयोग गर्ने गरी ल्याइरहेका छौँ। देशभित्र सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी तिनटैलाई मिलाएर चलाउने हाम्रो नीति रहेको छ। तिनटैलाई हामीले निजीकरणका नाउँमा उद्यमी व्यवसायीहरूलाई भ्रष्टीकरण गर्ने नीति लिएको छैन। निजीकरण होइन, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, निजी क्षेत्रलाई साथ सहयोग दिने, निजी क्षेत्रलाई पनि उठाउने ती कामहरू गरिरहेका छौँ। हामी देशलाई आधुनिक देश, र समृद्ध देश बनाउन चाहन्छौँ। एउटा सभ्य सामाजिक न्याय सहितको सम्पन्न समृद्ध देश बनाउन चाहन्छौँ। यसका निम्ति हामी हाम्रा शिक्षाका क्षेत्रहरू, हाम्रो स्वास्थ्यको क्षेत्र, हाम्रो आइटीको क्षेत्र, यी सबै क्षेत्रहरूमा पनि ध्यान दिइरहेका छौँ। यी सबै क्षेत्रबाट देशलाई उठाउन जरुरी छ। आधुनिकीकरणमा लानका लागि निरक्षर देश आधुनिकीकरणमा जान सक्दैन, साक्षर बनाउनुपर्छ। योग्य नागरिक नभएको देश आधुनिक हुन सक्दैन, आधुनिकीकरणमा जान सक्दैन। त्यसकारण हामीले हाम्रा नागरिकहरूलाई शिक्षित बनाउन भर्नादेखि लिएर विद्वतासम्मका सबै प्रबन्धहरू गर्नुपर्छ। एउटा अस्वस्थ देश, अस्वस्थ नागरिकहरू भएको देशले उन्नति प्रगति गर्न सक्दैन। त्यसकारण नागरिकहरूको स्वास्थ्य, नागरिकहरूको सामाजिक सुरक्षा, नागरिकहरूको आत्मविश्वास र मनोबल, यो सबै कुरामा अहिलेको सरकारले ध्यान दिएको छ। पूर्वाधारका विकास, बाटा, बिजुली, आइटीको क्षेत्र र हामीले भनेका छौँ अब डिजिटल नेपाल। डिजिटल नेपालतर्फको हाम्रो यात्रा हामीले विद्यालय तहदेखि सुरु गरेका छौँ, कार्यालय तहदेखि सुरु गरेका छौँ, विभिन्न ठाउँबाट। यसको पनि म व्याख्या अहिले गरिरहन चाहन्न। हाम्रा आकांक्षाहरू के हुन्, हाम्रा प्रयासहरू यहाँ केन्द्रित छन् र म यस अवसरमा आग्रह गर्न चाहन्छु, हामी कोही पनि बिना अलबल अब पार्टी एकता एकीकरणको प्रक्रियाको सम्बन्धमा प्रचण्डजीले धेरै राखिसक्नु भएको छ, म धेरै भनिरहन आवश्यक ठान्दिनँ। एकीकरणको प्रक्रिया अगाडि बढेको छ, जिल्ला त सिद्धिएको छ, अब केही बाँकी टाँकी कुराहरूलाई केही दिनभित्र हामी टुङ्ग्याउनेछौँ र हाम्रो पार्टी एकताबद्ध भएर, यो एउटा महान पार्टी हो, वास्तवमै महान पार्टी हो। विचारको हिसाबले, उद्देश्यको हिसाबले, सङ्गठनको हिसाबले, यसको आचरणको हिसाबले, यसको व्यवहारको हिसाबले, हरेक हिसाबले यो महान पार्टी हो र यसका हरेक कार्यकर्ताले महान पार्टीका कार्यकर्ताको हिसाबमा त्यस हैसियतमा भूमिका खेल्न सक्नुपर्छ, त्यो भूमिका खेल्नुपर्छ। र हाम्रो पार्टी नेतृत्व एकजुट र एक ढिक्का भएर यी सबै कामहरूको नेतृत्व गर्न सक्षम छ। सक्षम छ भन्ने कुरा व्यवहारले देखाएको छ। म पार्टी एकताका निम्ति पार्टीका तमाम नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र विशेष गरी कमरेड प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु। उहाँले यदि यस एकताको प्रयासलाई त्यही गम्भीरताका साथ नलिनु भएको भए, उहाँले फराकिलोपनका साथ, लचिलापनका साथ र ठुलो छलाङको आँट नगर्नु भएको भए यो एकता हुँदैन थियो। उहाँले त्यो गर्नुभएको छ र हामी दुईटा पार्टी अब एकजुट भएका छौँ। हाम्रा तमाम नेतृत्वका साथीहरूले योगदान गर्नुभएको छ यस एकतामा। म सबैमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकताको आकांक्षा राख्ने, एकताका निम्ति दबाब दिने सबै साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय तवरमा पनि पार्टीको प्रभाव प्रतिष्ठा वृद्धि गरिरहेका छौँ, बढाइरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा नीतिहरू स्पष्ट छन्, त्यो बढाइरहेका छौँ र हामी यस पार्टीले वास्तवमा समयानुकूल ढङ्गले, गतिशील ढङ्गले मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा नमुनाको रूपमा यस पार्टीले देखाएको छ। र आदरणीय कमरेडहरू, आज महान लेनिनको 149औं जन्मदिन पनि हो। यति बेला म यस देशलाई, यस दुनियाँलाई एउटा नयाँ युगमा प्रवेश गराउने, साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी, स्वाधीनता संग्रामको र श्रमजीवी वर्ग पक्षीय आन्दोलन र आन्दोलनलाई सफल बनाएर समाजवादी राज्य स्थापना गरेर समाजवादी युगको प्रारम्भ गर्ने महान लेनिन, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, हरेक हिसाबले गर्ने महान लेनिनप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हाम्रो पार्टी मार्क्सवादी दर्शन, लेनिनवादी सिद्धान्तबाट निर्देशित छ। त्यसकारण हामीले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेका छौँ। यति बेला म महान कार्ल मार्क्स र लेनिन उहाँहरूप्रति पनि श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अब अरू समय धेरै लिनभन्दा पनि यस महान अवसरमा हामी सबै खुसी हुनुपर्दछ, उत्साहित हुनुपर्दछ, आत्मविश्वास लिनुपर्दछ। हामीले देश बनाउन सक्छौँ, विकास गर्न सक्छौँ। त्यसका निम्ति हाम्रो पार्टी एकता गरेका छौँ, एकता सुदृढ छ र यो सुदृढ एकतालाई अझ सुदृढ बनाउँदै हामी आगामी दिनका महान अभिभाराहरू पुरा गर्न अगाडि बढ्नेछौँ। धन्यवाद।
धन्यवाद पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। अब यो कार्यक्रम हाम्रा पार्टीका आदरणीय अध्यक्ष कमरेडहरूको निर्देशानुसार यही समाप्त हुन्छ। पत्रकार साथीहरूलाई हिजोको पार्टी सचिवालयको निर्णयको प्रति लिएर जानका लागि म आग्रह गर्छु। यहाँहरूका बीचमा त्यो वितरण हुनेछ। धन्यवाद।